ल कुरा गरौँ।
प्रवीण दाई, के छ हालखबर?
ठिक छ, हाई,
thank you आइदिनु भएकोमा।
हस्, thank you बोलाएकोमा।
अनि प्रवीण दाईलाई चिन्दा बुझ्दा होइन, सोसियल मिडियामा फलो गर्दा एउटा अरू लयर्सहरू, लिगल फिल्डमा भएको मान्छेहरूले मैले अलिक धेरै नै सेयरहरू गरेका देख्छु कि कन्टेन्टहरू लेखेका देख्छु।
हजुर, हजुर,
दाइको हतपत देख्दिनँ। दाइले सबभन्दा धेरै पोस्ट गर्नु त छोराको फोटो हो, मलाई थाहा छ होइन दाइ?
हो,
हामीलाई पनि रमाइलो लाग्छ हेर्न।
हजुर।
ट्विटरमा चाहिँ फेरि झन् थोरै सेयर गर्नुहुन्छ तपाईँ। ट्विटरमा चाहिँ अलिअलि कुनै घटनाक्रमसँग रिलेटेड कुरालाई सटिक तरिकाले लेख्ने गर्नुहुन्छ। झन् चलिरहेको मुद्दामा तपाईँले हत्तपत्त मैले कहिले लेखा देखाए नै छैन भन्छु। के तपाईँले इन्टेन्सनल्ली गर्नुहुन्छ दाइ सोसियल मिडियामा, फेसबुकमा म यो गर्छु, ट्विटरमा यो गर्छु, अथवा म अलिक धेरै सेयर गर्दिनँ भनेर यो इन्टेन्सनल हो?
यस्तो हुँदो रहेछ, जस्तै यो अब हामी एज अ लयर भइसकेपछि एउटा फ्रिडम अफ एक्सप्रेसन आफूले एक्सप्रेस गर्न पाउने कुरालाई त अन्यथा भन्न मिलेन। तर नेपालको समाजमा नि केही कुरा बोलिहाल्यो, केही कुरा लेखिहाल्यो भने ए यो यसको मान्छे रहेछ, ए यो यसको मान्छे रहेछ भनेर एउटा बायस्ड एटिट्युड चाहिँ सोसाइटीले जन्माउँदो रहेछ। किनकि अहिले पनि कतिपय इस्युहरू हुन्छ कन्टेम्पोरेरी इस्युमा, केही झट्ट लेखिहाल्यो, केही एक्सप्रेस गरिहाल्यो भने त्यसले चाहिँ आफूलाई कोही कोहीप्रति ढल्केको रहेछ यो मान्छे भन्ने देखिन्छ होइन। त्यही भएर what I believe and what I support is that let's stay in के भन्छ नि त्यसलाई, तटस्थ भन्छ नि, तटस्थ बस्दिउँ न, न्युट्रल।
न्युट्रल।
किन यो बायस्ड भएर मान्छेले किन आफू विरुद्ध चाहिँ ए यसको कुरा त यस्तो खालको रहेछ, यो चाहिँ यो प्रति झुकेको रहेछ, यो प्रति झुकेको रहेछ भन्दा बरु न्युट्रल भएर बस्दाखेरि हुन्छ। अब बाँकी रह्यो जस्तै यो ट्विटरमा कहिलेकाहीँ कन्टेम्पोररी इस्युजहरूमा पनि म के प्रिफर गर्छु भन्दा इन्डिपेन्डेन्टली बसेर बरु त्यसको केही क्रिटिकल्ली लेख्नु छ अथवा एनालाइटिकल्ली लेख्नु छ भने त्यसलाई लेख्यो, अथवा एकदमै त्यो भित्रैदेखिको कुण्ठा छ भने कहिलेकाहीँ पुग्छु पनि। जस्तै अस्ति बाटो बिग्रिएको थियो, अफिसको बाटो, त्यो लेखेँ होइन। अनि के के अब सटाएर हान्नु पऱ्यो भने त्यो कुराहरू पनि लेखिरहेको हुन्छु। अनि अर्को मलाई कसैले काहीँ कोट गरेको छ अथवा केही कुरामा मलाई क्वेसन सोधेको छ भने त्यो मेरो कन्फ्लिक्ट नपरुन्जेल चाहिँ म आन्सर गर्ने कोसिस गर्छु। As a independent legal advice अथवा एडभाइस नभनौँ, ओपिनियन मागेको छ भने पनि त्यो ओपिनियन भन्दा पनि लमा यस्तो छ है भनेर देखाइदिँदालाई त्यसले मलाई केही पनि प्रब्लम गर्दैन भनेर कसैले मलाई ट्याग गरेको छ भने म रिप्लाई गर्छु। तर फेरि त्यो क्वेसनमा यदि मेरो कन्फ्लिक्ट हुने, मैले रिप्रेजेन्ट गरिसकेको केस छ भने त्यसमा म खासै आन्सर गर्दिनँ, किनकि मैले त्यही कुरा कोर्टमा गएर पनि प्लिड गर्नु अनि फेरि बाहिर आएर सोसियल मिडियामा पनि त्यही कुरा प्लिड गर्नु चाहिँ I'm always against that. किनकि अरू नै लयरहरूले पनि आफूले कुनै मुद्दा लिइसकेको छ भने त्यो मुद्दाको विषयमा कोर्टभित्र प्लिड गर्नुहोस् न, कोर्टभित्र बहस गर्नुहोस्, पैरवी गर्नुहोस्, तर त्यही मुद्दा चाहिँ फेरि बाहिर आएर पत्रकार अथवा जर्नलिस्ट अथवा जोसुकैको अगाडि आएर पनि त्यही इस्युमा बोल्नलाई चाहिँ अलिकति हाम्रो प्रोफेसनल्ली हामीले त्यो गर्नु नहुने कुरा हो जस्तो लाग्छ। त्यही भएर पनि मेरो सोसियल मिडिया चाहिँ खास चाहिँ पारिवारिक कुराहरू नलेख्नु भन्छन् होइन सोसियल मिडियामा, तर I love posting videos and photos of my kid होइन, किनकि people love those kind of things as well होइन। किनकि यही कुरामा जस्तै मैले फोटो भिडियो पोस्ट गर्दाखेरि एउटा पार्टीमा गएँ, ओहो तपाईँ प्रशिक्षितको बाबा होइन भनेर मान्छेले भने कि अब जे होस् त्यो बच्चाकै फोटो भिडियोको कारणले गर्दा म चिनिँदो रहेछु भन्दाखेरि that's also thing to be proud of जस्तो लाग्यो। त्यही भएर पनि म पोस्ट गर्छु, तर केही समय पोस्ट गरेपछि म त्यसलाई हाइड पनि गर्छु, फेरि त्यो कन्टिन्युसली सोसियल मिडियामा चाहिँ राख्दिनँ।
अनि त्यो बाटोको कुरा पनि ठ्याक्क अघि निकालिहाल्नु भयो होइन, के छ त बाटोको हालत?
हजुर, बाटो उस्तै छ भनौँ न। अस्ति त अझ मान्छे जस्तै नयाँ मेयर हो, नयाँ उहाँले त अब के रोड एम्बुलेन्स जस्तो कन्सेप्ट पनि ल्याउनु भएको थियो होइन। त्यहाँ लगभग 2 हप्ता जति चाहिँ त्यो धाराको पानीको पाइप चाहिँ माथि आकाशतिर फर्किरहेको थियो कि पानी बाटोभरि छ, त्यति त मान्छेको कमन सेन्स छ, न त्यहाँ पानीको ट्याङ्कर छिर्छ न अब त्यो जारै बोकेर जानलाई पनि मान्छेलाई अप्ठ्यारो छ त्यो बाटोमा। अनि त्यो धारा पनि नजोडिदिएपछि त त्यो मान्छेले कसरी पानी खायो होला भन्ने कुरा त एउटा कमन सेन्स पनि विचार गरिदिनु पर्ने थियो। पछि चाहिँ त्यहाँ समुदायले पनि विरोध गरेपछि अहिले चाहिँ त्यो पानीको धारासम्म चाहिँ जोडिदिएको छ। अझै पनि अब त्यो बाटोमा न एम्बुलेन्स छिर्छ न ठुलो गाडी छिर्छ। त्यो त ढल राख्नलाई बाटो साँघुरो छ, ठिक छ, बाटो अब्स्ट्रक्ट हुन्छ, तर राखिसकेपछि त्यसलाई चाहिँ एटलिस्ट मिनिमम स्ट्यान्डर्डको त बनाइदिनुपर्छ नि, त्यो पनि छैन। अनि it seems that nobody is taking care of that road कि त्यो यत्तिकै बेवारिसै छ, धराप छ।
त्यो बाटो त धरापै छ नि। अस्ति म 2 हप्ता अगाडि त हो क्यारे, हजुरको अफिस आउँदाखेरि पनि म त्यो बल्ल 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 छिरायो, त्यहाँनिर काम भइरहेको थियो।
हो होइन, हो अहिले पनि बिचरा बच्चाहरू स्कुल जानलाई पनि त्यही बाटोमा जान्छ, कसैको मोबाइल झरेर आउँछ, कसैको बच्चाहरू स्कुल जान लागेको बच्चाहरू लडेर फेरि हिलो पुस्नलाई घर फर्किरहेको हुन्छ होइन।
सो त्यति चाहिँ अलिकति हामीले एउटा सेन्स राख्नुपर्छ हाम्रो नेताहरूले, अब हामीले भन्दा पनि नेताहरूले राख्नुपर्छ जस्तो लाग्छ, तर बट स्टिल it's same
यो केसमा आफै लयर हुँदाखेरि पनि सफर गर्नु परिरहेछ। यसको रेजोल्युसन्सहरू खास केही छ त दाइ? यसलाई हामीले Let's चाहिँ समयमा काम हुँदैन भने त्यसरी जाउँ न, होइन?
resolution. हजुर,
त्यहाँ मल्टिपल अरू फ्याक्टर्सहरू त आउँछ त्योसँग, किनकि त्यहाँबाट त लसुटहरू हजारवटा जन्मिन सक्छ, मान्छे कोही खस्ला, कोही लड्ला, कसैले टाइममा एम्बुलेन्समा चढ्न नपाउला, होइन?
हजुर।
त्यो मात्रै फोकस नगरेर मैले चाहिँ छिटो काम गराउनुको लागि लिगल केही हामीले गर्नु मिल्छ काम त्यस्तो केसमा?
त्यस्तो सबै कुरा फेरि गएर लमा गएर फेरि जुडिसियरीमा ठोक्यो भने त्यसले अरू इम्प्लिकेसनहरू ल्याउँछ नि त। जस्तै मैले मेरो बाटोको लागि मुद्दा लिएर अदालत गएँ भने फेरि त्यहाँनिर जो न्यायको पर्खाइमा बसिरहेको थियो उनीहरूलाई त त्यसले गर्दाखेरि अझै ढिलो हुनसक्छ होइन। त्यही भएर म चाहिँ यो सबै कुरा कोर्टमा जानुपर्छ, सबै कुरा लिगल रेमेडी हुनुपर्छ, लिगल्ली नै जानुपर्छ भन्नेतर्फ म त्यसलाई एडभोकेसी गर्दिनँ। त्यो चाहिँ हामीले सेन्सिटाइज गर्नु पऱ्यो, कि त गएर उहाँहरूलाई सेन्सिटाइज गर्नु पऱ्यो, इस्यु यस्तो गम्भीर छ तपाईँहरूले किन लाइटली लिइरहेको भनेर सेन्सिटाइज गर्नु पऱ्यो, कि त as we are doing we should ignore it होइन, कि त हामीले वर्षौँदेखि नेपाली भएर गरिरहेको एउटा सङ्घर्ष छ नि, त्यो सङ्घर्षलाई कन्टिन्यू गर्नु पऱ्यो। पहिला पनि सङ्घर्ष गरेको थियो, आज बिहान पनि सङ्घर्ष गरेँ, अब 2 हप्ता 5 हप्ता 5 महिना सङ्घर्ष गर्नुपर्छ भने पनि गर्नु पऱ्यो। त्यो बाहेक अरू अप्सन त छैन।
स्टोरी कन्टिन्युज होइन त?
It continues and nobody is gonna utter a word होइन। उहाँहरू छिमेकमा दुईजना दुईवटा घरमा यस्तो गर्यो, खै त वडाले त अझै बनाएन भन्नुहुन्छ होइन, तर 4 घर उतापट्टि गएको वडामा गएर उहाँहरूले भन्न सक्नुहुन्न कि। सो हामी आफू आफू चाहिँ कुरा गर्न एकदमै त्यो खतरा खतरा लजिक लाउँछौँ, तर जहाँ गएर कुरा राख्नुपर्ने हो त्यो राख्दैनौँ। Even I am doing the same. मैले अहिले यहाँनिर चाहिँ भनिरहेको छु, ट्विटरमा पनि म भनिरहन्छु होइन, तर त्यहाँ गएर वडा अध्यक्षलाई म तपाईँको वडा अन्तर्गतको व्यवसाय गरिरहेको व्यक्ति हुँ, मेरो व्यवसाय चाहिँ तपाईँको कामको ढिलाइले गर्दाखेरि मेरो व्यवसायमा चाहिँ चौपट भयो, लौ न केही गरिदिनु पऱ्यो भनेर मैले त भन्न गएको छैन। सो मैले जे गरिरहेको छु एन्टायर नेपालीले त्यही गरिरहेको छौँ। हामी अरू सबैतिर बोल्न सक्छौँ, अरू सबैतिर आफ्नो गुनासो राख्न सक्छौँ, तर जहाँ राख्नुपर्ने हो त्यहाँ चाहिँ राख्न सक्दैनौँ। That's a problem.
दाइको अफिसको वडा र मेरो अफिसको वडा एउटै हो, वडा नम्बर 29 हो।
एउटै हो। 29 हो।
हाम्रो वडाध्यक्ष सरले पनि हेरिराख्नु भयो होला, सुनिराख्नु भयो होला भन्ने एक्सपेक्ट गर्छु।
हजुर
दाइलाई मैले चिना 4 वर्ष जस्तो हुन लाग्यो जस्तो लाग्छ अब चाहिँ।
हजुर
त्यतिखेर नेपालमा मेरो सर्च चाहिँ के थियो भन्दा IT lawyer को छ भनेर खोज्थेँ कि मैले, किनकि स्पेसलाइजेसन नेपालमा अलिक कम नै भेटिन्छ।
हजुर
अनि त्यो समयमा दाइको लेखहरू भेट्या सुरुमा खासमा, पछि पर्सनल्ली त अरू साथीभाइहरूको थ्रुबाट पनि चिनियो होइन दाइ, त्यतिखेर चिन्या।
हजुर।
तर मैले तपाईँलाई त्यतिखेर चिन्दाको प्रवीण सुवेदी र मैले आजको दिनमा चिना प्रवीण सुवेदीमा चाहिँ धेरै फरक छ।
जस्तै जस्तै
मेरो बुझाइ चेन्ज भएको छ होइन। अब दाइले मल्टिपल लिटिगेसन केसेसहरू जुन ह्यान्डल गर्नुभएको छ या भनौँ न कोर्पोरेट सेक्टरको कामहरू गर्नुभएको छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो डेफिनेसन चेन्ज भएको छ भन्नु खोजेँ मैले होइन।
हजुर।
दाइ आफूले डिस्क्राइब गर्नु पऱ्यो आफूलाई पनि कस्तो खाले लयर भनेर डिस्क्राइब गर्नुहुन्छ?
नेपालको कन्टेक्स्टमा जस्तै मेरो पनि एउटा चाहना चाहिँ एउटा स्पेसलाइज्ड लिगल प्र्याक्टिस होस् भन्ने नै हो होइन। सबैजनाले स्पेसलाइज गर्यो भने केही केही मुद्दाहरू कुनै एउटा ग्रुप अफ लयरकोमा मात्रै नजाओस्, सबै किसिमका मुद्दा त्यहाँ नजाओस्, स्पेसलाइज्ड लिगल प्रोफेसन होस् भन्ने हो। तर त्यो चाहिँ नेपालमा काम गर्दैन रहेछ, किनकि त्यो काम गर्नलाई मैले जे पढेर आएँ त्यसको मलाई मार्केट छैन होइन, किनकि मैले त मार्केट पाउनु पऱ्यो। त्यो एक्सपर्टाइज अथवा मैले पढेर आएको कुराको बारेमा मलाई गभर्मेन्टले सोध्नु पऱ्यो, त्यो पनि छैन। मलाई कुनै पनि रूपमा गभर्मेन्टले पोलिसी बनाउँदा अथवा ल बनाउँदाखेरि तिमीलाई यो कुरा थाहा छ ल आउन भनेर अहिले के एकाध वर्ष भयो बोलाउने गरेको छन्, नभए कहिले पनि बोलाउने पनि थिएन। त्यसको मतलब के हो भन्दाखेरि मार्केटले यदि तपाईँको एक्सपर्टाइज चिन्दैन, तपाईँको इन्ट्रेस्ट चिन्दैन भने तपाईँले आफूले आफूलाई मार्केट क्रिएट गर्नुपर्छ होइन। किनकि मैले IT मात्रै भनेर बसेँ भने मान्छेले चाहिँ यो त IT मात्रै हेर्छ अरू हेर्दैन भन्ने हुन्छ। तर त्यस्तो गरेर त मलाई त पुग्दैन, किनकि मेरो त आफ्नो लिगल प्रोफेसन छ, प्रोफेसन अगाडि बढाउनु पऱ्यो। फेरि IT मात्रै, IT and ल मात्रै मैले लिएँ भने त मार्केट त सानो छ, त्यसबाट त मेरो ग्रोथ त एकदम लिमिटेड हुन्छ। त्यही भएर म आफूलाई के भन्न रुचाउँछु भन्दा म कर्पोरेट पनि हेर्छु, म सिभिल लिटिगेसन पनि हेर्छु, त्यसपछि क्रिमिनल केसेसहरू पनि हेर्छु। सो नेपालमा यदि कुनै स्पेसिफिक प्रोफेसनल अथवा लिगल्ली चाहिँ कोही स्पेसिफिक कुनै अलाइनमेन्ट छ भने त्यो हुनुपर्छ भन्ने मेरो पनि बुझाइ हो। तर अहिलेको कन्टेक्समा हाम्रो मार्केट, हाम्रो सिनियरहरूले एक लेभलमा गरेको मोनोपोली भनौँ होइन, त्यो हिसाबमा चाहिँ हामीले अहिले त्यो स्पेसिफिक प्रोफेसनल करियर अथवा एउटा मात्रै इस्यु लिएर म पक्रिन्छु भनेर भन्न नसक्ने अवस्था हुनाले म चाहिँ अहिले आफूले कुन लयर हो भन्दाखेरि I'm practicing lawyer who practices everything होइन। किनकि कसैले आफ्नो पसलको सम्बन्धमा मैले पसल कहाँ रजिस्टर गरौँ भन्दाखेरि पनि I will be able to answer that. अथवा हेर्नुहोस् न, मेरो साथीले त मान्छे मारेको अभियोग लाग्यो, के गरौँ भन्दाखेरि पनि I can be lawyer for them होइन। अथवा करप्सनको केस होस्, जुनसुकै केसमा I can help them भन्ने जस्तो I am practicing lawyer who practice law. त्यसको लागि I do not have any, म चाहिँ यही डेफिनेट मात्र प्र्याक्टिस गर्छु भन्ने छैन।
मोटामोटी त्यो त मेजोरिटी हाम्रो I think Nepali फ्रेटर्निटीको त्यही नै हो होइन त?
हजुर, त्यही हो।
सबै
कोही कोही हुनुहुन्छ जसले चाहिँ अब सिभिल सुट आयो भने यो सिभिल सुट चाहिँ म हेर्दिनँ नि, सिभिल केस मलाई थाहा छैन, मलाई छैन, फलानुकोमा जानुहोस् भन्ने जस्तो छ। तर त्यो भनेको एकदमै थोरै, त्यो कल्चर हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ। तथापि मेरो पनि लाइन अफ थट चाहिँ के हो त भन्दा त्यो कल्चर हामीले इस्टाब्लिस गर्न सक्नुपर्छ। तर त्यो हाम्रो लिगल फ्रेटर्निटीले नै त्यो कल्चर इस्टाब्लिस हुन दिएकै छैन। किनकि सबै थोकमा म सक्छु, बरु यसमा फलानु पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई पनि इन्ट्रेस्टको एरिया रिसर्च गर्नुभएको छ, उहाँलाई पनि राखौँ न भनेर रिफर गर्नुहुन्छ। तर म चाहिँ यो इन्टायरली गर्दिनँ है, फलानुकोमा मात्रै जानुहोस् भन्ने चाहिँ नेपालमा त्यो कल्चर चाहिँ छैन।
लिगलमा नि मोनोपोली छ भन्दाखेरि अचम्म लाग्छ होला मान्छेहरूलाई सुन्दाखेरि फेरि होइन, यहाँ पनि
लाग्छ, तर फ्याक्ट is fact होइन, किनकि छ।
त्यही भने दाइलाई, दाइ भाउजू पनि लिगल फिल्डमा होइन, दाइ पनि लिगल फिल्डमा,
हजुर, हो, हजुर।
घरमा को प्लिडर को न्यायाधीश?
घरमा त्यस्तो सिचुएसन, अझ मेरो त ड्याड पनि न्यायाधीश हो, रिटायर्ड।
ओ
सो घरमा हाम्रो लिगल गफहरू त हुन्छ होइन, त्यही भएर छोराले पनि अहिले चाहिँ ल्यापटप चलाइरहेको छ भन्दा मुद्दा लेखिरह भनेर सोधिदिन्छ होइन। सो इन्भाइरोमेन्ट चाहिँ अलिकति लिगल त्यो, किनकि ब्रटअपै त्यसरी भयो, सबै थोक भयो, त्यही भएर घरमा लिगल फ्रेग्रेन्स चाहिँ आउँछ, बास्ना चाहिँ आउँछ। तर त्यो प्लिड हुने त्यस्तो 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 सिचुएसन चाहिँ अहिलेसम्म आएको छैन।
ओके, सो I think ल प्रतीक दाईको अट्र्याक्सन बुवाबाटै सुरु भयो हो त दाइ? के छ ब्याक स्टोरी हजुरको चाहिँ, किन यो लमा आइपुग्नु भयो, किन ल पढ्नुभयो, लयर बन्ने जोस कसरी चढ्यो दाइलाई?
हजुर, जोस त चढेकै होइन। बुवाले त मलाई म सात पुस्तालाई न्यायाधीश यो लिगल फिल्डमा ल्याउँदिनँ भन्ने नै थियो बुवाको चाहिँ, किनकि आफै यो फिल्डमा भएका सिचुएसनहरू, त्यहाँनिर भएको आफूले गर्नु परेको दुःख सबै भोगेर यो ल चाहिँ म पढाउँदिनँ सात पुस्तालाई भन्छन्थ्यो होइन। तर म ग्यालेक्सीबाट एसएलसी दिएँ, अनि एसएलसी दिएपछि मेरो दाइ र दिदी चाहिँ एकदम ब्राइट स्टुडेन्ट, म चाहिँ एभरेज स्टुडेन्ट, त्यही पनि फर्स्ट टु सेक्सन्समै हुन्थेँ, A1 A2मै। त्यसपछि एसएलसी सिद्धियो, अनि +2 त अब साइन्सै गराउनुहुन्थ्यो, फेरि म्यानेजमेन्ट गऱ्यो, अरू आर्ट्स गऱ्यो भने त यसको पढ्ने बानी बिग्रिन्छ, त्यही भएर यो बिग्रिन्छ भनेर घरबाट पनि यसलाई साइन्सै पढाउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि मलाई त इन्ट्रेस्ट थिएन साइन्समा होइन। अनि त्यसपछि साइन्स पढियो, साइन्स एसओएसमा पढेँ मैले। त्यसपछि अब के गर्ने त भन्दा इन्जिनियरिङ हो, मेडिकल त मलाई इन्ट्रेस्टै छैन। त्यो मान्छे त्यो बायोलोजी 11 हो कि 12मा पढ्दाखेरि त्यो भ्यागुता काट्दाखेरिको फर्मेलिन गनाएको बासना, त्यो गन्धले त म एकदम पीडित भइसकेको थिएँ। त्यही भएर मैले इन्जिनियरिङको एन्ट्रान्स प्रिपरेसन पनि गरेँ, गइदिएँ होइन। अब त्यो फेरि म चाहिँ म्याथमेटिक्समा कस्तो विद्यार्थी भन्दाखेरि त्यो युनिटरी मेथड पनि कण्ठ पारिदिने, त्यो मलाई त्यो कहाँ लजिक हो कसरी हुन्छ भन्ने कुरो अहिले पनि हिसाबलाई त्यागेर निसाफतिर आएको हुँ होइन। त्यही भएर मलाई त्यो म्याथमेटिक्स, अप्सन म्याथमेटिक्स एकदमै दिक्क लाग्थ्यो। म त्यो भेक्टरहरू पनि रटिदिन्थेँ होइन, त्यो थाहा थिएन होइन क्लियरली भन्दाखेरि। अनि त्यसपछि एन्ट्रान्स प्रिपरेसन गरेँ, अनि एन्ट्रान्स प्रिपरेसन गरेपछि ओहो यो इन्जिनियर पढ्दाखेरि यत्रो छ नि एन्ट्रान्स प्रिपरेसनमा, त्यो प्रिपरेसन गर्ने ठाउँमै 300 जना थिए एउटा इन्स्टिट्युटमा। यो इन्जिनियरहरू बाहिर निस्केर मार्केटमा कहिले कहाँ पुग्नु के हुने भनेर त्यहाँ मलाई एउटा लेभलको फ्रस्ट्रेसन हुन थाल्यो। त्यसपछि मैले इन्जिनियरिङतिर ओहो यो त नगरौँ होला जस्तो लाग्यो। अनि म एक्कासी के लाग्यो भन्दा फार्मेसी पढ्नु पऱ्यो, यो फार्मेसी चाहिँ नयाँ सब्जेक्ट छ, फार्मेसीमा राम्रो हुन्छ जस्तो लाग्यो भनेर म केयुमा गएँ। केयुमा जाँदाखेरि केयुमा चाहिँ फार्मेसीको एन्ट्रान्स पनि भयो। मेरो इन्टरभ्यूमा चाहिँ के भनियो त भन्दा तपाईँले त 12मा बायोलोजी लिनुभएको रहेछ, त्यही भएर फार्मेसी पढ्न तपाईँले पाउनुहुन्न भन्यो। अनि त्यो हो भने त एडमिसनमै क्राइटेरियामै राखिदिएको हुन्थ्यो नि त, 12मा पनि बायोलोजी लिनुपर्ने भन्ने कुरा उहाँहरूले राखिदिनु भएन।
त्यसपछि ल यो त भएन भनेर अनि यसो पत्रिका हेर्दाखेरि लको एडमिसन खुलेछ। अनि मम्मीले कि लमा जान्छस् त भनेर भन्छ। उता इन्जिनियरिङको पनि छ है, इन्जिनियरिङमा चाहिँ त्यतिखेर चाहिँ फेरि इलेक्ट्रोनिक इन्जिनियर, इलेक्ट्रिक इन्जिनियरलाई चाहिँ एकदमै हाई डिमान्ड, एन्ट्रान्स एकदमै कम्पिटेटिभ हुन्थ्यो। सिभिलमा त कसो नाम ननिकालिएन, त्यसपछि पुलसुल बनाउला, बाटोसाटो बनाउला भनेर एउटा कर्नर अफ माइन्ड चाहिँ इन्जिनियर पढ्छु भन्ने थियो। त्यसपछि केएसएल गएँ, एन्ट्रान्स प्रिपरेसन, एन्ट्रान्स भन्नाले त्यतिखेर चाहिँ ओरिएन्टेसन एन्ड इन्ट्रान्स भनेर 3 दिनको हुन्थ्यो। अनि त्यहाँनिर दुईजना हुनुहुन्थ्यो, युवराज सर र साधना म्याम हुनुहुन्थ्यो। उहाँहरूले लिएको क्लासहरू हेरेपछि चाहिँ ओहो, यो संसारमा त म जन्मेकै ल पढ्न रहेछ, ल बाहेक मेरो विषय छैन, म डेस्टिनी नै मेरो ल रहेछ नि, बल्ल पो थाहा भयो त ढिलो आयो र भन्ने लाग्यो।
डेस्टिनी।
त्यसपछि थर्ड डे अफ केएसएलको एन्ट्रान्स र यता पुल्चोक इन्जिनियरिङ कलेजको चाहिँ एन्ट्रान्स जुध्यो। उता थर्ड डे, यता अब कहाँ जाने, आफूलाई उता डेस्टिनी हो भन्ने थाहा भइसक्यो, अब यताको एन्ट्रान्स छोडिदिन्छु भनेर मैले छोडिदिएर केएसएलमा एन्ट्रान्स दिएँ। त्यसपछि अनि मेरो लिगल करियर चाहिँ त्यहाँबाट, लिगल लाइफै भनौँ न, त्यताबाट सुरु भयो। सो एकदम त्यो फोकस्ड म ल नै पढ्छु भनेर, जस्तै अहिले कतिजना मान्छेहरू चाहिँ 6-7 पढ्दैदेखि म लयर हुन्छु, म चाहिँ ल पढ्छु, म एकदम खतरा लयर हुने हो भन्ने थियो। मलाई त्यस्तो केही पनि थिएन। म त्यहाँ गएँ, त्यहाँ गएपछि एन्ट्रान्सबाटै म प्रभावित भएर यो रहेछ मेरो ठाउँ भन्ने चाहिँ मलाई लाग्यो।
नर्वे पनि पुग्नुभयो होइन त मास्टर्स गर्न?
हजुर, मैले यता ब्याचलर सिद्धाएँ अनि त्यसपछि म मास्टर्स गर्न नर्वे गएँ।
अनि नर्वे गइसकेका मान्छेलाई सोधौँ नि त, फर्केर आउँदा चाहिँ अब रिग्रेट छ कि छैन त युरोप छोडेर आउँदाको?
हजुर, युरोप छोडेर आउँदाखेरि कहिले पनि रिग्रेट भएन। एक टाइम रिग्रेट भयो, त्यो भनेको कोभिडको बेलामा जतिखेर नेपालीहरू चाहिँ अक्सिजनको लागि सङ्घर्ष गरिरहेको थिए। अक्सिजन जुन चाहिँ वातावरणमा सजिलै पाउने चिज हो नि होइन, अक्सिजनको लागि कसैलाई पहुँच हुनुपर्ने रे, कोही मान्छे चिनेको हुनुपर्ने रे हस्पिटलमा, त्यसपछि त्यसको लागि सङ्घर्ष हुँदाखेरिको सिचुएसन मेरो फ्यामिलीले त्यो फेस गर्नु परेन होइन, अक्सिजनैकै लागि चाहिँ फेस गर्नु परेन। तर पनि अक्सिजनको लागि मान्छे सङ्घर्ष गर्दाखेरि चाहिँ ओहो, यस्तो देश जहाँ फ्रिली पाउने अक्सिजनकै लागि हामीले सङ्घर्ष गर्नुपर्छ, मान्छे चिन्नुपर्छ, यो देशमा किन फर्केर आएँ होला जस्तो चाहिँ मलाई त्यो टाइममा लागेको थियो। त्यसपछि न अघि न पछि न अहिले मलाई त्यो रिग्रेट चाहिँ छैन।
तर त्यो ट्याक्कै त्यो फिलिङ चाहिँ I concur दाइ।
हजुर
मलाई मेरो वाइफ पनि प्रेग्नेन्ट थियो यो कोभिडको समयमा, अनि I think त्यो फर्स्ट ट्राइमेस्टरको बेला चाहिँ अलिक धेरै दिमाग घुमिरहेको थियो, लकडाउन घरमा धेरै बसिरहेको छ फेरि त्यही त हो नि होइन।
हजुर, हो हो हो
अनि त्यही डर लाग्थ्यो कि अब डेलिभरीको टाइम भयो, मानौँ सर्जरी गर्नुपर्ने भयो, त्यो समयमा बेडै पाएन भने के गर्ने, अनि ग्यारेन्टी पनि थिएन, कहाँ कहाँ फोन कल लगाउनु भन्नु नि एउटा बेडको लागि।
हो हो, थिएन, हो
अनि त्यही भने म पनि यहाँ के गरिरहेको छु, हामी दुईजना फर्केर आएर के गरे भने जस्तो एउटा फिलिङ चाहिँ त्यो टाइममा आएको थियो त एकदम।
हो हो, हजुर। अनि त्यो सङ्घर्ष पनि के को लागि भन्दाखेरि करियर आफ्नो ठाउँमा छ, ल इन्भाइरोमेन्ट आफ्नो ठाउँमा होला होइन, अक्सिजनको लागि मान्छे चिन्नुपर्ने, यो देश किन आएको होला, बरु उता त जे पनि हुन्थ्यो, एउटा रुलले गभर्न गर्थ्यो जस्तो लागेको थियो त्यो टाइममा। तर त्यसपछि त्योभन्दा अगाडि चाहिँ छैन।
त्यो एपिसोड्सहरू त आउँछ जान्छ, फेरि बिहान उठिन्छ अनि फेरि ब्याक टु होइन, back to the grind भनौँ न।
हुन्छ हुन्छ, yes, it's a new day. हो,
दाइ केएसएल पढ्नुभयो होइन, अहिले केएसएलमा पढाउनुहुन्छ
हजुर, पढाउँछु।
है दाइ? के रमाइलो जिन्दगी छ, जहाँ पढ्यो अहिले त्यहीँ पढाउँदै। KSL one of the most progressing law school हो मोस्ट डेफिनेटली होइन।
हजुर,
त्यो कुरामा चाहिँ त्यो टाइमको केएसएल र अहिलेको केएसएलमा दाइ के देख्नुहुन्छ भिन्नता दाइ?
त्यो टाइममा it was still growing होइन, किनकि त्यो अब त्यतिखेरको सिचुएसनमा किड थियो भनौँ न, एउटा बच्चा थियो केएसएल। अहिले it's adult होइन, अहिले ठुलो वयस्क भइसक्यो, 23 वर्ष त पुरा भइसक्यो। सो त्यतिखेर वर्क इन प्रोग्रेस थियो होला, अहिले वर्क it's already made. तथापि अहिले पनि बन्दैछ, अझ अहिले पनि केएसएल चाहिँ ग्रो गरिरहेछ, अहिले पनि भवनहरू बढिरहेछन्, आउटरिच क्याम्पसहरू बनिरहेछ। त्यतिखेर we were a small family, किनकि म एज अ स्टुडेन्ट म एक्लै बसेँ, फ्यामिलीभन्दा टाढा भएर बसेँ र म काठमाडौँ स्कुल अफ लमा लगभग बिहानदेखि बेलुकैसम्म हुन्थेँ र मैले सेकेन्ड इयरदेखि त्यहीँ जब पनि गर्न थालेँ एज अ इन्टर्न होइन। अनि त्यसपछि म त्यहाँको म्यानेजमेन्टसँग, त्यहाँको टिचरहरूसँग एकदमै घुलमिल भएर like a family I passed my 5 years है। अहिले त्यहाँ जाँदाखेरि I feel myself as a guardian, किनकि त्यहाँनिर स्टुडेन्टहरू छन्, त्यहाँनिर अरू भाइ बहिनीहरू छन्। सो they आक्स के गर्ने, कसो गर्ने, कसरी करियर अगाडि बढाउने भन्ने कुरा। सो आफ्नो रोल, आफ्नो आइडेन्टिटी फरक भए पनि that is a home for me होइन। त्यहाँ जाँदाखेरि आफूलाई छुट्टै एउटा फिलिङ आउँछ क्या, किनकि त्यो ठाउँबाट मैले ग्रेजुएट भएँ, मैले करियर बनाएँ, मैले सोच्दै नसोचेको करियर बनाएँ होइन। So that made me happy, किनकि म अरू फिल्डमा गएको भए म के थाहा, म फ्रस्ट्रेट हुन्थ्यो होला, म कहाँ जान्थेँ होला, विदेश जान्थेँ होला। तर त्यही इन्स्टिट्युसनले मलाई बनायो र यो सर्कल चिनायो। इभन तपाईँलाई पनि यही त्यही कलेजकै लिङ्कबाट चिनियो, होइन?
Absolutely.
So there's something to feel myself proud of that institution है।
The केएसएलमा पढाइराख्नु भएको छ, फुल टाइम प्र्याक्टिसिङ लयर पनि हो, सुपर फुल टाइम भन्छु हजुर म।
हजुर। हजुर।
तपाईँ जति बिजी हुनुहुन्छ होइन, which is a good thing obviously होइन, सबैजना यति नै बिजी हुन पाउन् होइन।
हजुर।
यो प्यारलली कसरी लान सकिन्छ त? यो एकाडेमिसियन पनि एक हिसाबले होइन, अनि फेरि यतापट्टि प्र्याक्टिस गर्नु छ, किनकि practicing side is more dynamic भन्छु म चाहिँ होइन, किनकि कहिले कुन साइडको केस लडिराख्नु परेको हुन्छ, कहिले चाहिँ कहिलेकाहीँ चाहिँ कन्ट्राडिक्टिङ अर्को साइडबाट लडिराख्नु पर्ने हुन्छ। वेयर एज एकाडेमिक्स भनेको त अलिकति हामी करिकुलमभित्र रहेर स्ट्रेट फरवर्ड कुराहरू धेरै गरिरहेको हुन्छौँ। कसरी लानुहुन्छ त तपाईँले प्यारलली यसलाई चाहिँ?
यसलाई चाहिँ म के भन्छु भने कुनै कुनै देशमा चाहिँ एकाडेमिकमा लागेको मान्छेले प्र्याक्टिस गर्नु पाइँदैन, प्र्याक्टिसमा लागेको मान्छे एकाडेमिक्समा आउनु पाइँदैन। तर हाम्रो जुन सिस्टम छ that is very nice. किन भन्दा यो दुईवटा पार्टले एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। किनकि मैले कलेजमा अथवा ल स्कुलमा पढाइरहँदाखेरि मैले आफूले गरेको केसको रिफरेन्स दिन पाएँ भने त्यो के हुन्छ त भन्दा एकदम प्र्याक्टिकल अप्रोच अफ लर्निङ हुन्छ कि। मैले ल फर इक्जाम्पल म ब्याङ्किङ ल पढाउँछु, ब्याङ्किङ लमा लोन रिकभरीको कुराहरू पढाइरहेको हुन्छु। त्यहाँनिर लजको कुराहरू, प्रिन्सिपलको कुराहरू मात्रै पढाएँ भने त्यो मोनोटोनस हुन्छ, स्टुडेन्टले त्यसलाई क्याच गर्नु पनि गाह्रो हुन्छ। तर मैले प्र्याक्टिस जे कुरा प्र्याक्टिस गरिरहेको छु त्यो कुराहरूलाई ल्याएँ भने उनीहरूलाई त्यो ललाई बुझ्नलाई पनि सजिलो हुन्छ। सो एउटा क्लास लाइभली हुन्छ, अर्को अन्डरस्ट्यान्डिङ लाइभली हुन्छ र त्यहाँ प्र्याक्टिकल अप्रोच अफ टिचिङ पनि हुन्छ। र यतापट्टि चाहिँ प्र्याक्टिसमा आउँदाखेरि पनि मैले केसमा प्लिड गर्दाखेरि मैले त्यहाँनिर एकाडेमिक कुराहरू जस्तै प्रिन्सिपलका कुराहरू, एकाडेमिक कुराहरू, बाहिरको केस लजहरू ल्याएँ भने त्यो मेरो प्लिडिङलाई पनि एकदमै सपोर्ट गर्छ। र प्लिडिङ गर्दाखेरि पनि एकाडेमिकली मैले पढाउँदाखेरि जुन एफोर्ट गर्छु त्यसले मेरो प्लिडिङलाई गार्निस पनि गर्छ, म अपडेटेड पनि हुन्छु। अनि उता पढाउँदाखेरि पनि मेरो प्लिडिङको यता एडभोकेसीको मेरो स्किलहरू अथवा कुनै रिसर्चहरूलाई चाहिँ मैले पढाउन युज गरेँ भने त्यहाँनिर पनि मेरो एकाडेमिक करियर पनि गार्निस हुन्छ। सो यो दुईवटा सकेसम्म र भ्याएसम्म चाहिँ सबैले एकाडेमिक्स र लिगल प्र्याक्टिसलाई अगाडि लग्यो, सँगै सँगै प्यारलली लग्यो भने त्यसमा एकदमै पोजिटिभ रिजल्ट आउँछ एन्टायर लिगल फ्रेटर्निटी अथवा लिगल स्टुडेन्ट, ल स्टुडेन्टहरूलाई पनि। एउटा मैले आफूले भोगेको एउटा च्यालेन्ज चाहिँ के छ भन्दा कहिलेकाहीँ लिगल प्र्याक्टिस गर्दाखेरि कहिले बाहिर गइदिनुपर्छ होइन, बाहिर जाँदाखेरि अब मुद्दा हुन्छ, बाहिर जानु पऱ्यो, कहिले बिहानै मिटिङ हुन्छ क्लाइन्टसँग, कहिले के हुन्छ, त्यसले गर्दाखेरि टाइमिङ चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। कहिलेकाहीँ अब क्लास चाहिँ 10 बजीदेखि 12 बजीसम्म भयो भने मेरो यता मुद्दा छुट्न सक्ने सिचुएसन हुनसक्छ। सो टाइमलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पऱ्यो, नभए चाहिँ it's always better to take this two things parallelly.
त्यो दुइटै साइड प्यारलली जगल गर्दा त प्रिपरेसन त फेरि नेक्स्ट लेभलै हुन्छ होला। दाइ कति घन्टा छ दिनमा तपाईँको खासमा?
प्रिपरेसन चाहिँ यस्तो हुन्छ, बेलुका सर्टन टाइम चाहिँ छुट्याउनुपर्छ भोलिको क्लासको लागि होइन। अनि अब केसको लागि पनि प्रिपरेसन गर्नै पऱ्यो। अब प्रिपरेसन कस्तो हुँदो रहेछ भन्दा क्लासको लागि चाहिँ अपडेटेड लेक्चर दिनु पऱ्यो, प्रिपेयर गर्नै पऱ्यो। तर केसहरू चाहिँ कतिपय कस्तो हुँदो रहेछ भन्दा फ्याक्ट मात्रै अपडेट गरेर लिगल कुराहरू त अलरेडी इन सेट अफ माइन्डमा त सेट भइसकेको हुन्छ। सो क्लासलाई फोकस गर्ने, अब लिगल प्र्याक्टिस भनेको फ्याक्ट अन्डरस्ट्यान्ड गरेर अनि केस लिएर जाने।
दाइलाई अर्को एउटा कुरा सोधिहाल्छु। मैले चिने धेरै यङ लयर्सहरू होइन, भाइहरू धेरैजना they look up to you एकदमै। अनि त्यसको के रहेछ त रिजन भनेर मेरो बुझाइमा चाहिँ मैले बुझ्दा चाहिँ दाइ एउटा तपाईँ एकदम शालीन मान्छे हुनुहुन्छ है, फेरि एकदमै जहिले मैले तपाईँलाई जहिले भेट्दा नि मैले एउटै एनर्जीमा देख्छु कि त्यो there is never lower point or very high point त्यो छैन होइन। अर्को चाहिँ I think तपाईँले यङ लयर्सहरूलाई एकदमै धेरै मोटिभेट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, स्पेसल्ली प्लिडिङमा, अब कोर्टमा जाँदा भनौँ न, किनकि यङ लयर्सहरूले भन्न नि के भन्छन् भन्दाखेरि हामी गयौँ भने खासै न्यायाधीशहरूले सुन्नुहुन्न, सिनियर लयर एकजना चाहिँ हुनुपर्छ, त्यो भयो भने त्यो केसले पनि अटेन्सन पाउँछ, अनि आफैमा अब सिनियर लयर हुनुको त्यसको फाइदा त छँदैछ, केस राम्रो बन्छ भन्छ।
दाइले के यो इन्टेन्सनल्ली नै यङ लयर्सहरूलाई म प्रमोट गर्छु भन्ने हिसाबले नै यो गर्नुहुन्छ कि के हो दाइ खास?
यस्तो हो, अब यङ त म पनि यङै हो होइन, यङ अनि त्यसपछि अब म सिनियर होइन अर्को कुरा होइन।
हो दाइ, यङ्गर लयर्सहरूलाई भन्नु पऱ्यो।
म केमा विश्वास गर्छु भन्दा यो लिगल प्रोफेसन कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ you need to have a proper team. Team चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। जस्तै मैले अहिलेसम्म अब म के अरे सक्सेसफुल लयर त होइन, म सेटिस्फाइड लयर हो होइन, किनकि म आफूमा आफूले गरेको कुरामा सेटिस्फ्याक्सन छ होइन। सो म सेटिस्फाइड किन छु भन्दा मसँग टिम छ, किनकि मसँग भएको मेरो ल फर्ममा भएको टिमले गर्दाखेरि नै मलाई सेटिस्फ्याक्सन आएको हो। र जहाँसम्म अरू लयरहरू जसले मलाई अप्रोच गर्छ, कसैले दाई भनेर गर्ला, कसैले सर भनेर गर्ला होइन, यो हेरिदिनु पऱ्यो भनेपछि म आफ्नो सिचुएसनमा आफूलाई लान्छु कि म त्यतिखेर स्ट्रगल गर्दाखेरि मेरो हेरिदिने कोही थियो कि थिएन, त्यो नहेरिदिने हुँदाखेरि मैले के के चुनौती भोग्नु पऱ्यो, त्यो चुनौती चाहिँ अबको जेनेरेसनले भोग्नु पर्छ कि पर्दैन, किनकि we have आफ्नै कलेजको अथवा म त्यो कलेज भनेर त डिफ्रेन्सिएट गरेको होइन, तर आफूभन्दा जुनियरले हेल्प माग्न आइसकेको छ भने आफ्नो भएको ज्ञान चाहिँ किन नदिने, किनकि त्यो ज्ञान भनेको त जति बाँड्यो त्यति बढ्छ भन्ने एउटा हामीले मानेको त त्यो पनि हो, धार्मिक रूपमा होस् अथवा सामाजिक रूपमा होस्। त्यो स्थितिले गर्दाखेरि कसैले हेल्प माग्न आउँछ भने हेल्प गरेको हो मैले, त्यसमा मेरो कुनै स्वार्थ पनि छैन, मेरो इन्ट्रेस्ट पनि छैन होइन। अनि बाँकी रह्यो कोर्टले कसरी हेर्छ भन्ने कुरा त त्यो कोर्टको कुरा पनि होला, किनकि भर्खरै बिएलबी पास गरेको छ, लाइसेन्स लिएको छ, उसको प्रेजेन्टेसन, उसले गर्ने प्रेजेन्टेसन, तथापि त्यो गरेर नै अगाडि बढिने हो होइन, त्यहाँनिर मिस्टेक भएरै अगाडि बढिने हो, कन्फिडेन्स आउने भनेकै गरेरै आउने हो, यतिकै गरेन मलाई आउँदैन भन्यो भने त कहिले पनि हुँदै हुँदैन। सो त्यतिखेर चाहिँ अब कोर्टले त बायस्ड हुने चान्सै होइन, तर अलिकति एक्सपिरियन्स भएको लयरले कन्भिन्स अलि राम्रोसँग गर्ने हो कि, त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। नयाँ आए के अरे सिनियर अथवा अलिकति एक्सपिरियन्स भएको लयर जाँदैमा कोर्टले अर्डर दिन्छ भन्ने चाहिँ त्यो अलिकति मिथ हो।
मिथ हो।
त्यसलाई चाहिँ हामी कसरी लियौँ भन्दा अलिकति एक्सपिरियन्स भएकोले बेन्चलाई राम्रोसँग गाइड गर्छ भन्ने हिसाबमा राम्रोसँग कन्भिन्स गर्न सक्छ, किनकि that is obvious as well. भर्खरै ग्रेजुएट भएको स्टुडेन्टले गएर कन्फिडेन्टली बोल्न सक्छ भन्ने एक दुईजना एक्सेप्सन बाहेक अरूले गर्न सक्छन् भनेर त हामी नै पनि सक्दैन थियौँ होइन, कसै कसैले पनि सक्दैन, हामी पनि नर्भस हुन्थ्यौँ, हामी पनि ब्ल्याकआउट हुन्थ्यौँ होइन, बोल्दा बोल्दा केही पनि हुँदैन थियो। सो it's obvious.
इन्क्युबेसनमा ग्याप छ होइन त दाइ? बेसिकली मैले चाहिँ I think कलेजेसहरूबाट निस्किसकेपछिको समय भनौँ, किनकि कलेजेसहरूले चाहिँ धेरै राम्रो गरेको छ आजकल त, मुट कोर्टदेखि लिएर यताउताले गर्दाखेरि अलिक प्रिपेयर्ड भएरै निक्लिन्छन् ग्रेजुएट हुँदा नै।
इन्क्युबेसनमा ग्याप छ। हजुर हजुर
तर त्यसपछिको इन्क्युबेसनमा चाहिँ मैले ग्याप नै छ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, किनकि कि त डिरेक्टली ल फर्ममा जानु पऱ्यो, त्यहाँबाट काम सिक्नु पऱ्यो होइन, नभए अरू कुनै एन्टिटीहरूले इन्क्युबेट गर्नलाई चाहिँ खासै धेरै इन्ट्रेस्ट छैन।
हो।
अब यो गभर्मेन्ट साइडबाट पनि छैन, I don't think private side yeah non profit साइडबाट पनि छ जस्तो चाहिँ लाग्दैन।
त्यहाँनिर चाहिँ दुई तिनवटा फ्याक्टरहरूले रोल प्ले गर्छ। जस्तै मैले ग्रेजुएट भएको डे वानदेखि नै म प्र्याक्टिसमै छु। मैले सुरुमा प्रोपब्लिकमा एनजिओमा काम गरेँ, त्यतिखेर पनि पिआइएलहरू लिएर सुप्रिम कोर्टमा जान्थेँ। अनि त्यसपछि म एउटा कर्पोरेट ल फर्ममा गरेँ, त्यहाँबाट पनि म कोर्ट प्र्याक्टिसै गर्थेँ अनि आफ्नै सुरु गरेँ। यहाँनिर प्रब्लम के हुँदो रहेछ भन्दा हामीले कलेजमा पढ्दाखेरि निश्चित केही ढाँचाहरू, निश्चित केही एप्लिकेसनहरू हामी ड्राफ्ट गर्छौँ अनि त्यसमा हामी मार्क्स ल्याउँछौँ, त्यसैलाई इभ्यालुएट हुन्छ। तर हाम्रो डे वानमा त हामी पुनरावेदन पनि लेख्दैनौँ, हामी त्यो बस नोट पनि लेख्दैनौँ। डे वानमा हामी के गर्छौँ त भन्दा एज अ क्लाइन्टलाई सपोर्ट गर्नुहोस् अथवा ल फर्मले खटाएर जाओस्, हामी त्यहाँ फिराद दर्ता गर्न जान्छौँ। त्यो फिराद दर्ता गर्न जाँदाको दिनदेखि हामीलाई हाम्रो जुडिसियरीमा भएका स्टाफहरूले अथवा हाम्रै लिगल फ्याटर्निटीमा भएका लयरहरूले हेर्ने दृष्टिकोण पनि अलिकति बदल्न आवश्यक छ। यति पनि आउँदैन, यति पनि सिकिएन, 5 वर्ष पढ्दा लाइसेन्स कसरी पाइयो जस्ता शब्दहरू मैले आफैले पनि त्यो सुन्नु परेको थियो कि। अब त्यसैलाई हामीले फ्रस्ट्रेसन भयो, अब यस्तो गर्दो रहेछ, हामी 5 वर्ष पढेको मान्छेलाई पनि यस्तो हेप्दो रहेछ भनेर छोडिदियौँ भने त हामीले केही पनि गर्न सक्दैनौँ। तर होइन, लाइसेन्स यसरी नै आयो भन्दा होइन यो त थिएन नि त जाँचमा, निवेदन लेख्ने त्यहाँनिर अब फिराद दर्ता गर्नको लागि के हुन्छ भन्दा ब्ल्याक लिस्टमा छ कि छैन अथवा कुनै बिगो बाँकी छ कि छैन लगेर रुजु गराउनुपर्छ। अब त्यो कुरा चाहिँ हामीलाई सिकाइँदैन होइन, हामीलाई त्यो प्रोसिड्युरल्ली हामीलाई त्यो सिकाइँदैन। त्यो गर्दाखेरि त्यसैमा हामी हेप्पिने होइन नि त। हाम्रो क्वालिटी भनेको त अर्थोकमै छ भने त्यो क्वालिटी आउन्जेलसम्म पख न, त्यसपछि म देखाउँछु भन्ने हिसाबमा आफूले अलिकति इगो पनि राख्नुपर्ने रहेछ। पेसेन्स is the key होइन, किनकि कसैले केही गाली गर्यो भन्दैमा माथि बेन्चबाट गाली आउन सक्छ, जुडिसियल क्लर्कहरूबाट आउन सक्छ, हाकिमबाट आउन सक्छ। त्यो गाली सुन्नुपर्छ भन्दैमा होइन, बरु त्यसलाई हाँसेर चाहिँ बरु यो मेरो डेस्टिनी त्यहाँ छ, म त्यहाँ जान्छु, जसरी भए पनि जान्छु भन्नुपर्छ। अब इन्क्युबेसनको सम्बन्धमा चाहिँ that is a fact, त्यो चाहिँ हामीले एउटा बिटर ट्रुथको रूपमा पनि लिनुपर्छ, किनकि त्यो लिगल प्र्याक्टिस नेपालमा मात्रै होइन, मैले यसो बुझ्दाखेरि सबैतिर त्यो इन्क्युबेसनको प्रब्लम छ, किनकि हामीले पढ्दाखेरि र प्र्याक्टिसमा हुने कुरा चाहिँ आकाश जमिनको फरक छ। बरु एउटा केस हामीले डिस्ट्रिक्ट कोर्टदेखि सुप्रिम कोर्टसम्म लिएर गयौँ, त्यो केसले हामीलाई धेरै कुरा सिकाउँछ, तर 10 वर्ष ल स्कुलमा 10 वर्ष पढ्यो भने पनि त्यो सिकाउँदैन होइन। सो त्यो रियल वर्ल्ड र बुक वर्ल्ड भनेको त फरक हुन्छ, त्यो त एन्टायरली फरक हुन्छ। सो इन्क्युबेसनमा चाहिँ हामीले एटलिस्ट ट्रेनिङ दियौँ अथवा त्यसलाई एप्रेन्टिसको रूपमा साँच्चै नै इन्टर्नसिप पनि जेन्युन इन्टर्नसिप, किनकि अहिलेको इन्टर्नसिप भनेको जुनसुकै ल कलेजमा गएको छ छैन केही पनि थाहा छैन, अनि इन्टर्नलाई हाम्रो के अरे ब्युरोक्रेट्सहरूले पनि कुन नजरले हेर्छन् भन्ने पनि कुरा हुन्छ। त्यसमा पनि के हुँदो रहेछ भन्दा कुनै कुनै मैले ब्युरोक्रेट्सको पनि छोराछोरी त ल पढ्न थालिसके होइन, त्यहीँ अदालतको कर्मचारीहरूको पनि छोराछोरी ल पढेको छ भने अर्कै हिसाबले हेर्ने, ए भोलिको दिनमा मेरो छोरा मेरो छोरी पनि यसरी आउँछ है, मैले सिकाउनुपर्छ है भन्ने, होइन भने त्यहाँनिर हेर्ने नजरिया हुन्छ नि त्यो पनि अलिकति फरक हुँदो रहेछ। अब त्यसमा फेरि उहाँहरूको पनि आफ्नै लिमिटेसन छ, किनकि त्यहाँ कन्फिडेन्सियल इन्फर्मेसन हुन्छ, त्यो मिसिल हराउला, फेरि आफूले जिम्मेवारी लिनुपर्छ, सबै एक्सेस दिएर पनि भएन होइन। सो एभ्रिबडी हेज लिमिटेसन होइन, त्यो लिमिटेसनलाई चाहिँ हामीले कसरी कोहेरेन्स गर्ने भन्ने चाहिँ हामीले त्यो चाहिँ अब पोलिसी लेभलमा होस् अथवा एकाडेमिकली होस्, त्यो हामीले हेर्नु आवश्यक छ।
दाइ अनि यो पहिलो केस चाहिँ कस्तो थियो तपाईँको मुद्दा, पहिलो मुद्दा लड्दाको भनौँ न?
पहिलो मुद्दा फेरि मेरो अलिकति यो इन्ट्रेस्टिङ स्टोरी पनि छ। जस्तै मैले 2063मा ल स्कुल जोइन गरेँ, मैले 2064मा सेकेन्ड इयरमा हुँदाखेरि एउटा न्युज देखेँ। त्यतिखेर म चाइल्ड राइट सेन्टर भन्ने कलेजकै एउटा सेन्टरमा काम गर्थेँ। अनि त्यहाँ चाहिँ बाँकेमा 3जना बच्चाहरूलाई एडल्टको जुन प्रिजन हुन्छ त्यहाँ राखेको रहेछ। अनि त्यसपछि यो त इलिगल डिटेन्सन भयो भनेर हेभियस कर्पस हाल्नुपर्छ भनेर म सेकेन्ड इयरमा हुँदाखेरि मैले आफै ड्राफ्ट गरेँ र टिचरहरूको सपोर्टमा मैले ड्राफ्ट गरेँ र मेरै नामबाट दर्ता गराएँ। That was my first legal representation भनौँ न, एज अ नेपाली सिटिजन, किनकि त्यो नेपाली सिटिजनको रूपमा गरेँ 2064मा। त्यसपछि मैले 2068मा प्रो पब्लिकमा काम गर्दाखेरि यो बागमतीमा पल्युसन भयो भनेर धेरैवटा केसहरू थियो, त्यो केसमा एउटा केसमा मैले फेरि हामीले केस थप्यौँ र 2068 68 साल भदौ 21 गते सुप्रिम कोर्टको डिभिजन बेन्चमा, मसँग त्यतिखेर लाइसेन्स थिएन, म एप्लिकेन्टको हैसियतमा मैले बहस गरेँ। So that was my first formal hearing. अनि लाइसेन्स भइसकेपछि मैले कहिले गरेँ भन्दा 69को साउनमा मेरो लाइसेन्स आयो, भदौमा मैले काभ्रेपलाञ्चोकमा गएर एउटा थुन्चेक जुन चाहिँ जबरजस्ती करणीको मुद्दा थियो, रेप केसमा चाहिँ मैले थुन्चेकमा बहस गरेँ। सो त्यो व्यक्ति थुनामा गयो, मेरो एक्सपेक्टेसन थुनामा जाँदैन भन्ने थियो, तर अहिले आएर हेर्दाखेरि जक्क मुद्दामा किटानी जाहेरी छ भने त्यो जाँदो रहेछ होइन। सो it's learning होइन, किनकि हामीले पढ्दाखेरि चाहिँ बेल भनेको चाहिँ फ्याक्ट पनि हेरिन्छ अथवा अर्थ पनि हेरिन्छ भन्ने हुन्थ्यो, तर हाम्रो प्र्याक्टिस कस्तो छ भन्ने कुराले पनि एकदमै म्याटर गर्दो रहेछ। So that was my first case, मैले काभ्रेपलाञ्चोक जिल्ला अदालतमा गरेको थिएँ।
त्यो दिन अनि अहिलेको दिन होइन।
हजुर
मसँग यहाँ दाइको इन्ट्रेस्टिङ केसेसहरूको लिस्ट छ क्या, डरलाग्दो केसेसहरू छ, हेभी वेट केसेसहरू छ। केहीको नाम लिन्छु। 33 किलो सुन, I think यो काठमाडौँ जिल्ला अदालत र विराटनगर जिल्ला अदालतमा तपाईँले रिप्रेजेन्ट गर्नु, सरी मोरङको।
हजुर मोरङ हजुर हजुर।
रिसेन्ट सन्दीप लामिछाने केस भयो एउटा होइन। त्यसपछि भ्रष्टाचारको ठुल्ठुलो मुद्दाहरूको केसहरू भइहाल्यो। ठुला IT कम्पनीजहरूसँग रिलेटेड केसेसहरू छ जसमा अनअथोराइज एक्सेसको कुराहरू छ, कोर्पोरेट लिटिगेसन छ, ब्याङ्क्सहरूको नै आजकल टन्नै होइन दाइले केसेसहरू लिने गर्नुभएको छ। सो यो के हुँदो रहेछ दाइ, स्पेसली यो कोर्पोरेट भनौँ होइन, कोर्पोरेट र ठुलो क्लाइन्ट्सहरू भनौँ न, ट्रस्ट डेभलप गर्न कतिको गाह्रो रहेछ दाइ क्लाइन्ट्सहरूसँग, र यो ट्रस्टलाई मेन्टेन गर्न झन् कति गाह्रो रहेछ?
सबभन्दा सेकेन्ड कुरा चाहिँ अलिक च्यालेन्जिङ हो मेन्टेन गर्नलाई, किनकि हाम्रो प्रोफेसन भनेको कस्तो हुँदो रहेछ भन्दा डे वानदेखि सुरु भएर डे थर्डमा जाँदाखेरि चाहिँ मैले क्लाइन्ट पाउँछु भन्ने हुँदैन रहेछ। सुरु गऱ्यो, सुरुमा त्यही डिभोर्स गर्नु गयो, मिलापत्र गऱ्यो, फिरा थाल्यो, बिहे दर्ता गऱ्यो, अधिकृत वारिसनामा प्रमाणित गर्यो, त्यहाँबाट प्रोसिड्युर अलिअलि सिक्यो, अलिअलि सिक्यो, त्यसपछि आफैले आफैलाई कन्टेन्ट डेभलप गर्यो, त्यसपछि society needs to know you're something, त्यति मात्रै गरेर सोसाइटीले चिन्दैन होइन।
Society needs to know you are something. त्यो कसरी देखाउने भन्दा आफ्नो एक्सपोजर गर्ने, लेख्ने, त्यसपछि इन्टरभ्यू दिने, अनि आफ्नो केही कुरा लाग्यो भने त्यसमा ओपिनियनहरू डेभलप गर्ने। सो त्यसपछि सोसाइटीले तपाईँलाई चिन्न थाल्छ, ए यो मान्छे पनि छ है भन्ने कुरा। अनि त्यसपछि एक दुईवटा क्लाइन्ट आएपछि त्यो क्लाइन्टले सेटिस्फाइड हुनु पऱ्यो। Because हाम्रो यो लिगल फिल्डमा चाहिँ के हुन्छ भन्दा एउटाले गरेको कुरा यो मान्छे राम्रो छ है भनेर अर्कोलाई रेकमेन्ड गर्यो भने अर्कोले पनि अर्कोलाई गर्छ, अर्कोले पनि अर्कोलाई गर्छ र पिरामिड चाहिँ त्यसरी डेभलप हुन्छ। सो यो त्यो गर्नलाई कन्टिन्युसली आफूले एफोर्ट पनि गर्नु पऱ्यो, ट्रस्ट पनि डेभलप गर्नु पऱ्यो, नेटवर्किङ पनि हुनु पऱ्यो, त्यसपछि आफ्नो प्रोफेसनलिजम पनि राख्नु पऱ्यो, एथिकल स्ट्यान्डर्ड पनि राख्नु पऱ्यो। There are many things that you need to carry forward together, होइन। त्यो सँगसँगै मैले अघि भने you need to have a very good team, किनकि टिम छैन भने you cannot do anything, होइन। सो अहिले मैले जति पनि अब यो भने त म त भर्खर अहिले त भर्खर 10 वर्ष एक्सपिरियन्स भन्दा पनि 10 वर्ष चाहिँ मैले कटाएँ, होइन, यो फिल्डमा कटाएँ। अब त्यो गर्दाखेरि मलाई एक आध कुनै कम्पनीहरूले पत्याएँ भन्नेमा मैले त्यसलाई मेरो सक्सेस भन्दा पनि सेटिस्फ्याक्सनको रूपमा लिन्छु, किनकि I'm satisfied, मैले गरेको एफोर्ट चाहिँ देखियो भन्ने कुरामा। त्यसको लागि चाहिँ क्लाइन्टसँगको रिलेसनमा क्लाइन्टले पत्याउनु पऱ्यो। क्लाइन्टले चाहिँ, किनकि क्लाइन्टको त it's a one case for you, क्लाइन्टको लागि त सारा संसार त्यहीँ छ, उसको घर त्यहीँ छ, उसको सम्पत्ति त्यहीँ छ, सबै थोक त्यहीँ छ। मेरो लागि एउटा केस, एउटा क्लाइन्ट हो, होइन। अनि अर्को कुरा क्लाइन्टको लागि 20,000 वकिल छन्। 20,000 वकिलमा why me, म कहाँ किन आयो भन्दा केही विश्वासले गर्दा आयो होला, केही रेफरेन्सले गर्दा आयो होला, अथवा केही स्वार्थले गर्दा आयो होला। सो क्लाइन्टलाई त मैले त उसको जे एक्सपेक्टेसन छ त्यो त पुरा गरिदिनु पऱ्यो नि। बरु हुने नहुने त्यो मेरो हातको कुरा होइन, त्यो अरूकै हातको कुरा हो, अर्थोकैको कुरा होला, तर उसलाई ऊ सेटिस्फाइड हुनु पऱ्यो। So satisfaction of client is the key. ऊ सेटिस्फाइड भयो भने उसले अरूलाई पनि रेकमेन्ड गर्छ, so that we can grow.
Satisfied सँगसँगै सक्सेस पनि होला दाइ। ट्रेन्ड के छ, ग्रोइङ छ होला नि त,
ग्रोइङ छ तर सक्सेस हुनलाई त अलिक गाह्रै छ अहिले, त्यही भएर सेटिस्फाइड मलाई। त्यही भएर कसैले कस्तो छ लिगल प्रोफेसन भनेर सोद्धाखेरि म सेटिस्फाइड छु भन्ने गर्छु कि, किनकि म सेटिस्फाइड छु। त्यही भएर म मेरो सेटिस्फ्याक्सनै कसैको लागि सक्सेस हो भने होला त्यो सक्सेस, होइन, तर मेरो लागि चाहिँ अझै यो सक्सेसफुल करियर भयो भन्ने जस्तो चाहिँ लाग्दैन, किनकि अहिले भएको क्लाइन्ट भोलिदेखि आइदिन छोड्यो भने त कहाँ जाने।
छैन? बेन्चमार्क हाई छ होइन दाइ?
बेन्चमार्क ठिकै छ।
ओके, अब ब्याङ्कको कुरा निकालिहाल्नु भयो, ब्याङ्कको एउटा कुरा सोधिहाल्छु दाइलाई। यो ब्याङ्कहरूले लोन दिँदाखेरि अब कोल्याट्रल लिने गर्छ होइन, धितो राख्ने गर्छ। यो कोल्याट्रलहरू धितोहरू चाहिँ लोन असुली गर्नको लागि मान्छेको जग्गाहरू, घर जग्गाहरू लिलाम गरेर हैरान गर्ने गरेको छ यो ब्याङ्कहरूले भन्ने धेरै सुन्छौँ हामीले होइन। नोटिसेसहरू पनि त पत्रिकामा टन्नै देखि नै रहेको हुन्छ फेरि।
हजुर,
अनि त्यसलाई कसरी हेर्नुहुन्छ दाइ, हैरान पारिरहेकै हो?
यस्तो हो। अब नोटिसेसकै सम्बन्धमा एउटा इन्फर्मेसन चाहिँ आज नेपाल राष्ट्र ब्याङ्कले त्यो नोटिसेसमा फोटो चाहिँ नराख्नु, नाम मात्रै राख्नु भन्ने पनि नोटिस आएको छ। यो चाहिँ हामीले ब्याङ्कको अप्रोच र सोसाइटीको अप्रोच र कस्टमरकै अप्रोच एउटा पुरातन जस्तै हामीले नै अङ्गीकार गरेको के हो भन्दा अरूको सम्पत्ति लिएको छ भने फिर्ता गर्नुपर्छ, नभए पाप लाग्छ। किनकि हाम्रो धार्मिक आस्था पनि, हिन्दूको धार्मिक आस्था पनि अरूको सम्पत्ति नखानु, नमास्नु, यदि लिएको छ भने त्यो पनि फिर्ता गर्नु, नभए चाहिँ पाप लाग्छ है भन्ने हाम्रो आस्था हो। र ब्याङ्कको हकमा पनि ब्याङ्कले यत्तिकै त लिलामी गर्दैन नि, उसले कोलाट्रल किन राखेको हुन्छ भन्दा उसको पनि त इन्भेस्टमेन्ट हो नि। ब्याङ्कमा पनि त निक्षेपकर्ता मेरो डिपोजिट छ, मेरो लगानी छ, र निक्षेपकर्ताको निक्षेप लगानीकर्ताको लगानीलाई नै उसले के गर्छ त भन्दा कसैलाई पैसा दिन्छ, तिमी चाहिँ लोन लिऊ, तिमी केही गर, इलम गर अथवा त्यसबाट ग्रोथ गर भन्छ। अनि उसले पनि के स्वीकार्छ, म तिमीबाट पैसा लिन्छु, यो पैसा लिएपछि म यो यो चिजमा युज गर्छु, किनकि त्यो पर्पोजिभ हुनुपर्छ कि उसले जे पाए त्यहीमा युज गर्न पनि पाउँदैन। अनि त्यसपछि म भाकाभित्र पैसा फिर्ता दिन्छु, नभए तिमी मेरो घरबाट असुल है भन्छ। अब ब्याङ्कले नोटिस दिन्छ, सबै थोक गर्छ, सबै थोक गर्छ, अनि लास्टमा लिलामी त उसको पनि त बाध्यता हो नि, किनकि राष्ट्र ब्याङ्कले फेरि के भन्छ, लिलामी गर भन्छ। हाम्रो ब्याङ्किङ कानुनले के भन्छ, लिलामी गर, तिम्रो अधिकार चाहिँ जिल्ला अदालतलाई भए जस्तो अधिकार चाहिँ तिमीलाई छ भनेर अधिकार पनि दिएको छ। अब उसले निक्षेपकर्ताको हितको लागि, लगानीकर्ताको हितको लागि लिलामी त गर्नु पर्यो। अब यहाँ आवाज के आउन थाल्यो भन्दा अब त्यसमा पनि होला, किनकि स्कुल अफ थट्स त धेरै हुन्छ नि त। अहिले चाहिँ पुँजीवादी संरचना, पुँजीवादी समाज आयो, त्यसले गर्दा ब्याङ्कहरूलाई चाहिँ प्रफिट मोटिभ भयो, ब्याङ्क भनेको त प्रफिटमा जानै हुँदैन भन्ने। त्यो कि त जिरोदेखि रेगुलेट गर्नु पर्यो, कानुन बनाउने, कानुनले अधिकार दिने, सबै थोक दिने, अनि अहिले आएर ब्याङ्कले लिलामी गर्दाखेरि चाहिँ यो गलत हो भन्न चाहिँ मिल्दैन। किनकि ब्याङ्कले ऋण तिर्ने व्यक्तिको लिलामी गर्ने पनि होइन, ऋण नलिएको मान्छेको लिलामी गर्ने पनि होइन। अब मेरो किन लिलामी गरोस्, मैले ऋणै लिएको छैन, मेरो लिलामी गर्दैन नि त ब्याङ्कले। त्यही भएर यो चाहिँ हामीले अलिकति यसलाई यो प्रो सोसाइटियल भएर भन्दाखेरि पनि के आधारमा गरिरहेछ, के इन्ट्रेस्टको लागि गरिरहेछ, अब त्यो पनि हामीले अलिकति सब्जेक्टिभ भएर पनि हेर्नुपर्छ। जस्तै कोभिडको बेलामा त राष्ट्र ब्याङ्कले भन्यो नि त, अहिलेको सिचुएसन इकोनोमिक क्राइसिसले गर्दाखेरि तिमी अहिले लिलामी नगर है भनेर भन्यो, अहिले पनि फ्लेक्सिबल हो भनेर भनेको छ। त्यो आधारमा राष्ट्र ब्याङ्क जो चाहिँ नियमनकारी निकाय चाहिँ केही भन्दैन, तिमी लिलामी गर भनिरहेछ। अनि अरू सोसाइटीका व्यक्तिहरू, अरू जुन नागरिक समाजहरूले चाहिँ अब यो ब्याङ्कले गर्ने लिलामी चाहिँ गलत हो भनेर भन्दाखेरि that's not fair. किनकि ब्याङ्कहरूले चाहिँ हो त्यसमा अलिकति सब्जेक्टिभ भएर ग्रेस पिरियडहरू केही न केही मान्छेको अवस्था हेरेर त्यसलाई कन्सिडर गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। किनकि ह्युमेनिटेरियन ग्राउन्ड, ह्युम्यानिटी भनेको त जहिले पनि प्रिभेल गर्छ नि, त्यसलाई चाहिँ हामीले अनदेखा गर्न हुँदैन। तर लिगल प्रोभिजनै इन्याक्ट त्यो डाइल्युट हुने किसिमबाट जुन आवाजहरू आइरहेछ त्यो चाहिँ हामीले अलिकति सोच्नै पर्छ।
ब्याङ्ककै कुरा गरेर सँगसँगै मलाई यो ब्याङ्कहरूसँगै रिलेटेड ठ्याक्कै ह्याकिङहरूको इन्सिडेन्ट पनि याद आयो। फेरि ह्याकिङ भनिसकेपछि ब्याङ्कको मात्रै छैन, यहाँ फेरि IT कम्पनीजहरू अघि पनि हामीले कुरा गऱ्यौँ, अनअथराइज एक्सेसदेखि लिएर हजारवटा कुराहरू छ।
हजुर, हो।
यो के छ दाइ सिचुएसन करेन्टली, के देखिराख्नु भएको छ डाटा थेफ्टको कुरामा स्पेसल्ली, जहाँ चाहिँ I think हाम्रो कानुनले केही बोलेको छ, पर्याप्त बोलेको छैन होइन, मलाई त्यस्तै लाग्छ। यो दुइटै ठाउँमा फेरि इन्डिभिजुअल पर्सनल लेभलमा हुने डाटा थेफ्टको एउटा कुरा छ भने अर्को यो बिजनेसेसहरूबाट हुनेछ, त्यसलाई कसरी हेरिराख्नु भएको छ त अहिलेको रिसेन्ट सिनारीमा?
यसलाई कस्तो छ भन्दा हाम्रो डेटा थेफ्टहरू हुँदाखेरि दुई तिनवटा कुराहरू यसमा हामीले विचार गर्नुपर्ने कुरा छ। एउटा कुरा कति रिपोर्ट भएको छ, हामीले न्युजमा हेर्दाखेरिको अब बाहिरी पब्लिकली आएको इन्फर्मेसनहरू छ, एउटा आइएसपीको डेटा लिक भयो, एउटा सर्भिस प्रोभाइडरको डेटा लिक भयो, अनि त्यो डेटा लिक हुँदाखेरि चाहिँ रियालिटी कति भयो, किनकि त्यो बाहेक त्यो भनेको त 1% अफ इन्सिडेन्ट होला। किनकि हामीसँग के मेकानिजम छैन भन्दा त्यस्तो किसिमको डेटा कतैबाट ब्रिच भयो भने त्यो तिमीले कम्पलसरी रिपोर्ट गर्नुपर्छ भन्ने मेकानिजम छैन, कहाँ रिपोर्ट गर्ने मेकानिजम छैन, न हामीसँग सर्ट छ एफिसियन्टली काम गरिरहेको। अब मेरो कम्पनीको मेरो ल फर्मको एउटा डेटाबेस छ, डेटा ब्रिच भयो अथवा मेरो डेटाबेस चाहिँ कम्प्रोमाइज भयो, मैले गएर, किनकि मेरो ल फर्ममा भएको डेटा भनेको त मान्छेको पर्सनल इन्फर्मेसनहरू हुन्छ, एकदमै पर्सनल डेटाहरू हुन्छ, त्यो इन्फ्लुएन्स हुँदाखेरि त्यो चाहिँ कसैले त्यसमाथि चोरी गर्दाखेरि मैले कम्पलसरी त्यसलाई कतै रिपोर्ट गर्नुपर्छ भन्ने मेकानिजम छैन। भनेपछि त म के गर्छु, रिपोर्ट गर्दिनँ, किनकि मैले रिपोर्ट गरेँ भने त ए फलानुको ल फर्मको त सिस्टम त खत्तम रहेछ, सबै डेटा बाहिर जाँदो रहेछ, यसकोमा त ह्याक भयो, यो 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 ठाउँमा त म जान्न भनेर त मेरो त बिजनेस घाटामा जान्छ, मेरो गुडविलमा असर पर्छ, सो म रिपोर्ट गर्दिनँ।
ह्याक भयो।
सो हामीले अहिले हेर्नुपर्ने कुरा चाहिँ के भन्दा त्यस्तो किसिमको डेटाहरू होल्ड गर्ने, जस्तै हेल्थ एजेन्सिजहरू होला अथवा पर्सनल डेटाहरू जो होल्ड गर्छ, इभन गभर्मेन्टको कतिपय त्यो डेटा अट्याक भएपछि कहीँ पनि रिपोर्टिङ गर्ने मेकानिजम छैन, एउटा कुरा त्यसमा हामीले हेर्न आवश्यक छ। अर्को कुरा, म एज अ प्राइभेट इन्स्टिट्युसन मैले मेरो डेटा, मैले राखेको डेटा, पर्सनल डेटा तपाईँको होस् अथवा कसैको होस्, त्यो डेटाहरू मैले सेक्योरली राख्नुपर्छ, अपडेटेड सिस्टम युज गर्नुपर्छ। गरेन भने मलाई के हुने? केही पनि छैन, मलाई केही हुँदैन, मलाई पेनाल्टी पनि हुँदैन। Even personal data protection act, personal privacy act जुन आएको छ 2075मा, त्यो एक्ट 2075मा आउँदाखेरि पनि त्यसले त्यो कुरा केही बोलेको छैन। अब हामीले ओपन लेटर त दिएको हो, यो कुरा चाहिँ चेन्ज गर्नुपर्छ है, त्यहाँ लुप होल छ भन्दाखेरि अब त्यो कता छ के छ थाहा छैन होइन। मैले त्यही भएर सुरुमै मैले भने नागरिकले अथवा कोही व्यक्तिले दिएको कुरा चाहिँ हाम्रो पोलिसी मेकरले सुन्नेवाला छैनन्। एउटा कसले ड्राफ्ट गर्छ, त्यो ड्राफ्ट गर्ने कहाँको कन्सल्टेन्ट हो होइन, उहाँहरूको मात्रै कुरा सुन्ने एउटा हाम्रो गलत कुराहरूले गर्दाखेरि पनि त्यहाँनिर फ्लज छ। मैले कहाँ जोड्दै थिएँ भन्दा त्यो एज अ डेटा रिटेन गर्ने इन्स्टिट्युसनको त्यो डेटा राम्रोसँग रिटेन गरेन भने के हुने? पब्लिकको हकमा अलिकति एउटा पब्लिक जुन गभर्मेन्टल लेभलमा हुने डेटामा चाहिँ विभागीय कारवाहीसम्म गर्न सक्ने भन्ने छ, तर म प्राइभेट एन्टिटी हो, मैले सेन्सिटिभ डेटाहरू राखेको छु, तर मैले त्यसलाई राम्रोसँग राख्नुपर्छ भन्ने दायित्व पनि छैन, राम्रोसँग राखिनँ भने के हुने भन्ने पनि छैन। त्यो एउटा सेकेन्ड भयो। अर्को हामीसँग एउटा मेकानिजम एफिसियन्टली काहीँ डेटा ब्रिच भयो अथवा काहीँ डेटामा चाहिँ अनअथराइज एक्सेस भयो अथवा कसैले अट्याक गर्यो भने कसले कहाँ रिपोर्टिङ गर्ने, कुन इन्स्टिट्युसन एक्टिभेट हुने, कसरी त्यसलाई मिटिगेट गर्ने भन्ने हामीसँग छैन। त्यो धेरै, किनकि हाम्रो डेटा भनेको त नेसनल सेक्युरिटीसँग पनि रिलेटेड हो र हामीले गरेको, हाम्रो सरकारी निकायले गरेको कुनै कार्य अथवा अकर्मण्यताले चाहिँ यदि कुनै इन्टरनेसनल ल ब्रिच भयो भने त त्यसले त इन्टरनेसनली रङफुल एक्टसम्म हुन्छ, नेपाल राज्यलाई नै तिमीले गलत गर्यौ है भन्ने पनि सिचुएसन हुन्छ। It's like firing a gun. मेरो देशबाट गन फायर भयो, अर्को देशमा मान्छे मऱ्यो भने that is cross border, त्यहाँनिर ट्रान्जेक्सन हुन्छ नि, I mean incident हुन्छ नि। हो त्यस्तै मैले यहाँबाट इनिसिएट गरेँ, त्यसले चाहिँ बाहिरको डेटा कुनै ब्रिच भयो अनि मलाई थाहा छ मेरो देशबाट डेटा चाहिँ त्यस्तो किसिमको cyber cross border cyber crime भइरहेछ भन्दाखेरि मैले केही पनि इनेक्ट गरेँ, म प्यासिभ भएर बसेँ भने त मेरो पनि त लाइबिलिटी केही होला। सो त्यो कुरामा पनि हामीले विचार गर्न सकेको अवस्था छैन। अनि अर्को यो डेटाकै कुरा गर्दाखेरि ब्याङ्कको होस् अथवा यो धेरै मुद्दाहरू पनि आएको छ कि अहिले यो स्मार्ट लाइसेन्समा चाहिँ पासलाई फेल, फेललाई पास बनाइदिने अनि अभियोजन आउने, अभियोजन आउँदाखेरि कसरी आउँछ भन्दा त्यो पासलाई फेल चाहिँ यही कम्प्युटरबाट यही आइडीबाट भएको हो भन्ने कुरा इस्टाब्लिस हुँदैन। सबैले के भन्छ, मैले गरेको होइन, मैले गरेको होइन, मैले गरेको होइन भन्छ। तिमीले नै गरेको हो भन्ने त्यो नन रिडेन्सिएसन भन्छ होइन। त्यो चाहिँ हामीले हाम्रो सिस्टमले त्यसलाई अझै क्याप्टिभेट गर्न सकेको छैन। सबैले मेरो होइन, मैले गरेकै होइन भन्दाखेरि गरेकै हो भन्ने त इस्टाब्लिस गर्न सक्नु पऱ्यो नि। हाम्रो डेटा पोलिसी, हाम्रो साइबर सेक्युरिटी होस् अथवा हामीले जतिसुकै डिजिटल डोमेनमा गयौँ, ई गभर्नेन्सको कुरा गरिरहँदाखेरि पनि हामीले सदर बदर चाहिँ अनलाइनबाट गराउने, त्यो सदर बदर चाहिँ त्यही मान्छेले त्यही कम्प्युटरमा बसेर गरेको हो भन्ने कुरा त कि त टु फ्याक्टर अथेन्टिकेसन होला कि डेटाबेस म्यानिपुलेसन नगर्ने सिस्टम होला होइन। ती कुराहरूलाई चाहिँ भनिन्छ नि, answer of technology is in technology होइन, लेक्स इन्फर्मेटिका भनेर पनि भनिन्छ। इन्फर्मेटिकाको लजहरू नै इन्फर्मेटिक्समै हुन्छ भन्ने कुरा, त्यसलाई चाहिँ हामीले रियलाइज गर्न सकेको अवस्था छैन। अब यो सेक्युरिटी र यो डेटा प्राइभेसीमा त कुरा गर्दै जाँदाखेरि त धेरै कुराहरू छन्। अहिले मैले देखेको मूलभूत प्रश्नहरू चाहिँ त्यही नै हो, इस्युजहरू।
त्यो गभर्मेन्ट एन्टिटी साइडको पनि अलिकति स्केची भन्ने शब्द नै राइट हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ, किनकि म चाहिँ अलिकति अचम्मै पढ्छु खास हामीसँग कति धेरै ग्याप छ यो रेगुलेसन्सहरूको भनेर। हामीले एउटा आरटिआई फाइल गरेका थियौँ यातायात व्यवस्था विभागसँग यो इम्बोज नम्बर प्लेटको कुरालाई लिएर।
हजुर,
अनि त्यसको डाटाको एक्सेस को कोसँग छ भन्दाखेरि जुन कम्पनीलाई सुरुमा दिएको छ त्योसँग अझै पनि त्यो डाटाको एक्सेस छ भन्ने कुरा आयो, जुन चाहिँ इन्टरनेसनल कम्पनी हो फेरि। अनि प्लस अब त्यो अलिअलि ब्ल्याकलिस्टेड भएको कुराहरू पनि पब्लिकली न्युजमा आएको थियो, which itself is very scary. यसो सोच्यो पनि नेपालमा जुन कुरालाई सिरियसली लिँदैन, जस्तो मान्छेले नागरिकताको फोटो फेसबुकमा हालिदिरहेको हुन्छ होइन, लाइसेन्सको फोटो हालिदिरहेको हुन्छ, जुन भनेर एकदम क्रिटिकल इन्फर्मेसन हो नि त।
हो, होइन, त्यो त अहिले त झन् हामीले एकदमै विचार गर्नुपर्ने कुरा यो चाहिँ गभर्मेन्टको जुन रेगुलेसनको फ्लज अहिले चाहिँ केही हदसम्म यो हामीले न्युजहरूमा आउँदाखेरि एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा नागरिकताको फोटो। फर इक्जाम्पल, मैले आलोकको नागरिकताको फोटो अनलाइनमा भेटाएँ, मसँग तपाईँको मोबाइल नम्बर छ, म कहाँ जान्छु, दूरसञ्चारमा जान्छु, मेरो सिम कार्ड हरायो भनेर होइन। अनि त्यसपछि नागरिकताको फोटो भनेको 18 वर्ष हुँदाखेरि 16 वर्ष हुँदाखेरिको फोटो जुन अहिलेसम्म म्याच गर्दैन, अनि उसले फोटो हेरेर मलाई चिन्नेवाला छैन, त्यहाँनिर ढाका टोपी लगाएको अथवा त्यतिखेरको के थियो, हाम्रो त ढाका टोपी लगाएकै छ होइन। अनि त्यो फोटो नचिनेपछि उसले सिम कार्ड दिन्छ नागरिकताको फोटोकपीको आधारमा। अहिले चाहिँ बन्द गर्ने के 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 परिपत्र आइरहेको छ रिसेन्टली होइन, किनकि पास्ट इन्सिडेन्ट्समा के भयो भने दाजुले भाइको नागरिकता लिएर गएर दाजु विदेशमा गएको बेलामा नागरिकताको फोटोकपी लियो, नयाँ सिम कार्ड लियो, अनि सिम कार्डमा त सबै थोक छ, सिम कार्डमा त हाम्रो भएभरको इन्फर्मेसन छ, हाम्रो भएभरको ब्याङ्कमा एक्सेस छ। त्यसपछि ब्याङ्कबाट पैसा ट्रान्सफर भयो, मैले त गरिदिन सक्ने भयो नि त नागरिकताको आधारमा। तर हामी नागरिकतालाई कति सत्य रूपमा लिन्छौँ कि फेसबुकमा पनि त्यो सेयर गरिदिन्छौँ, सबै थोक गरिदिन्छौँ। सो त्यो चाहिँ हामीले एउटा डिजिटल अवेरनेस अथवा यो डेटाको अवेरनेस हामीले गर्न सकेका छैनौँ। त्यो भनेको साँचो मान्छेको घरको साँचो चाहिँ ल है साँचो छ भन्दै बाटोभरि ऊ त्यो पहेँलो रङको घरको साँचो यहाँ छ है, मूल ढोकाको साँचो यहाँ छ है भनेर हामीले बाँड्दै हिँडे जस्तो हो कि। त्यही भएर त्यसलाई एउटा अवेरनेस पनि गर्नु पऱ्यो र त्यसलाई अर्को पाटोबाट करेक्सन पनि गर्नु पऱ्यो, किनकि सिटिजनसिपको फोटोकपीकै आधारमा हामीले सिम कार्ड दिन भएन, किनकि सिम कार्ड भनेको त्यसमा डेटा छ, डेटा भनेको त अहिले पेट्रोलभन्दा पनि it's like crude oil होइन। सो त्यो चाहिँ हामीले एउटा सिस्टम बसाउन चाहिँ जरुरी छ।
सिम कार्डभन्दा याद आयो, रिसेन्टली दाइले पनि लड्नुभयो एउटा मुद्दामा सिम कार्ड क्यान्सल गर्ने एनटिसीको एउटा
हो, रिसाइकलको, हजुर, हो हो।
रिसाइकलको कुरालाई अन्तरिम आदेश निक्लेको थियो होइन त? के 6 महिनामा अरूलाई दिने खालको थियो त्यो?
त्यो चाहिँ 6 महिनामा अरूलाई, त्यसमा चाहिँ हामीले उठाएको प्रश्न के थियो भन्दा मलाई नोटिफाइड हुनु पर्यो, उसको पोलिसी होला, उसको त्यो सिम कार्ड भनेको पनि त लिमिटेड रिसोर्स हो नि, त्यो 6 महिनामा अर्कोलाई दिन्न, तिमीलाई नै दिन्छु अथवा मलाई नै देऊ भनेर मैले भन्न पाउँदिनँ।
किनकि त्यो उसको रिसोर्स हो, कि त मैले युज गरिदिनु पऱ्यो कि त उसले अर्कोलाई बेच्छ, that's fine होइन, त्यो लजिकल पनि छ। तर हाम्रो कन्सर्न के थियो भन्दा मलाई नोटिस त देऊ, तिमीले मेरो असेट, मेरो नामको सिम कार्ड अरू कसैलाई दिँदैछौ, त्यहाँ मेरो डेटा इन्टिग्रेट छ भने मलाई नोटिसै नदिकन अरूलाई दिने भनेर हामीले खास नोटिसलाई पनि फोकस गऱ्यौँ। हुन पनि त्यही हो, सिम कार्ड त उसको प्रपर्टी हो, लिमिटेड रिसोर्स हो, त्यो उसले रिसाइकल गर्नुपर्छ। तर मलाई नोटिफिकेसनै नदिकन गर्दाखेरि त मेरो त धेरै हक अधिकारहरू कुण्ठित हुने भएको भएर we had argued on that way. अनि कोर्टले पनि दुइटा हाम्रो आर्गुमेन्टलाई ब्यालेन्स गर्ने गरी स्टे अर्डर दियो।
फेरि सबै कुरा फोन नम्बरसँग टाइअप गर्ने फेरि चलन छ, इभन सरकारी कार्यालयको पनि आजकल त्यो धेरै रिस्की हुन जान्छ होइन।
यस, हो, एक्ज्याक्टली,
त्यो सँगसँगै जाउँ, डाटा थेफ्टको कुरा गऱ्यौँ, डाटाको चोरीको कुरा गऱ्यौँ, बौद्धिक सम्पत्तिको पनि कुरा गरौँ त एकछिन, इन्टेलेक्चुअल प्रपर्टीको एउटा इक्जाम्पल दिन्छु है त।
हजुर।
जस्तो थाहा छ हामी मेरोअड्डाले धेरै डिजाइन्सहरू बनाइरहेको छौँ लको बारेमा, सँगसँगै हाम्रो सर्भिसेसहरूको बारेमा पनि गर्छौँ। मलाई एक दिन कहाँ देखेँ मैले याद भएन, एउटा ल फर्मले नै हाम्रो डिजाइन क्रप गरेर राखेको छ क्या, हाम्रो टक्क जहाँबाट लोगो हट्छ त्यहाँबाट टक्क लाएर गरेर राखेको छ।
ए
त्यसपछि अर्को एउटा फर्मले चाहिँ हाम्रो एउटा सर्भिसेस थियो, बिचमा लोगो थियो सर्भिसेसको, वरिपरि सर्भिसेस भएको, बिचको हाम्रो लोगोको माथिपट्टि उसको लोगो मात्रै ट्याक्क प्लेस गरेर अरू केही चेन्जेस नगरिकन अनि फेरि तलपट्टि हाम्रो वेबसाइटलाई क्रप गरेर अनि फेरि पोस्ट गरेछ, अनि अझ बुस्ट पनि गर्न भ्याएछ। अनि यो चाहिँ देखिरहेको हुन्छ हामीले होइन।
हो, देखिरहन्छ।
अनि अब त्यही अघि हामीले कुरा गरेको जस्तो कहाँ जाने के गर्ने भन्ने कुराको ठुलो ग्याप छ होइन।
हो,
अब यसो सोच्यो भने त सानो डिजाइन त हो नि यार, गऱ्यो ल कपी गरेँ त के गर्ने त, चोऱ्यो त ल, अब यतिको लागि अब मुद्दा हाल्न जानु त नि भन्ने कुरा हुन्छ। तर त्यो त प्रिन्सिपल्ली त गलत काम हो नि त फेरि होइन, किनकि आज पो डिजाइन छ त, भोलि सोर्स कोड होला, भोलि अरू कुरा होला, अन्य बौद्धिक सम्पत्तिको कुराहरू आउला, ब्रान्डकै कुरा होला होइन त। यो सानोभन्दा सानो बौद्धिक सम्पत्तिको चोरी हुँदा र ठुलो हुँदामा हामीले एज अ नागरिक अपनाउनु पर्ने प्रोसेस चाहिँ के हो दाइ?
हो। त्यसमा एउटा कुरा हामीले आलोक, हामी जस्तो एउटा जो सोसाइटीलाई चाहिँ अगाडि सेन्सिटाइज गर्नुपर्छ भन्ने जुन उद्देश्यले हामी हिँडेका छौँ नि, जस्तै यो राजविराजतिर के हुन्छ भन्दा एक कचौरा दहीको चोरीको पनि मुद्दा लाग्छ क्या, एक कचौरा दही होइन, त्यो त चोरी त चोरी हो नि त। 1 किलो सुन भए पनि चोरी हो, एक कचौरा दही भए पनि चोरी हो। एक्ज्याक्टली कपिराइटमा जतिखेर कपिराइटको कुरा अथवा बौद्धिक सम्पत्तिको प्रतिलिपि अधिकारका कुराहरू हुन्छन्, सानो लोगो पनि यदि पब्लिक डोमेनमा तपाईँले अथवा कुनै एउटा इन्स्टिट्युसनले राखेको छ, मैले कपी गरेँ भने त्यो कपिराइट हो, कपिराइटको प्रतिलिपि अधिकारको उल्लङ्घन हो। तर त्यसमा दुई तिनवटा कुराहरू हेर्न आवश्यक छ। त्यो लिएर मैले फेयर युज गरेको छु कि छैन होइन, त्यो चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा युज गरेको छु कि छैन, किनकि मैले कुनै एउटा आर्ट देखेँ, त्यो चाहिँ मैले एउटा व्यक्तिगत कार्डको लागि मेरो आफ्नो एउटा कार्डमा चाहिँ एउटा दसैँको कार्डमा कोही मान्छे पिङ चढिरहेको फोटो स्केच थियो, त्यो राखेँ भने त्यसलाई प्रतिलिपि अधिकार उल्लङ्घन मान्ने कि नमान्ने, किनकि त्यहाँ मैले कुनै इकोनोमिक बेनिफिट त लिएको छुइनँ होइन। तर मेरो एउटा दायित्व के थियो, मैले क्रेडिट दिनु पर्थ्यो, जो सर्जक हो जसले सिर्जना गरे उसलाई क्रेडिट दिनु पर्थ्यो, तर त्यो गरेको छैन। मैले चाहिँ राखेँ, मैले एउटा कार्ड बनाएँ, प्रवीण सुवेदी राखेर कसैलाई दिएँ भने त्यो मैले प्रतिलिपि अधिकार उल्लङ्घन गरेको मान्ने कि नमान्ने, त्यो पनि एउटा डिस्प्युट चाहिँ हामीले विवाद गर्न सक्ने ठाउँ हुन्छ, किनकि त्यहाँ मैले कुनै पनि आर्थिक आम्दानी गर्दिनँ, मैले त कार्ड बनाएर पठाइदिन्छु। अनि अब अर्को कुरा, कुनै एउटा सानो लोगो छ, त्यसलाई चाहिँ मैले ठुलो एउटा फ्लेक्समा राखेँ, त्यसपछि मेरो क्लाइन्टहरूलाई दिन थालेँ, त्यसैको अट्र्याक्सनमा क्लाइन्टहरूले चाहिँ म प्रति आएँ, मैले त्यसैको आधारमा इकोनोमिक गेन गरेँ भने त्यसमा सैद्धान्तिक रूपमा पनि कानुनी रूपमा पनि त्यो प्रतिलिपि अधिकारको विपरीतको कार्य हो। तर हामीले, मैले अघि सुरुमै जोड्न चाहेँ, हामीले सेन्सिटाइज गर्नु पऱ्यो। जस्तै मेरोअड्डाको लोगो चोरी हुँदाखेरि हामीले के गर्यौँ, उसलाई एउटा लिगल नोटिस पठायौँ कि एपोलोजी माग्यौँ कि, किनकि त्यसलाई let it go गऱ्यौँ भने यो इमोरल हो, इलिगल हो, तर पनि it's going on, सबैले गरेर हुन्छ होइन। सो हामीले चाहिँ यसलाई रोक्नको लागि हामी जस्तो सिचुएसनमा भएको मान्छेको दायित्व चाहिँ के हुन्छ भन्दा यो रङ हो भनेपछि त्यसलाई कसरी राइट गर्ने अथवा कसरी लिगल्ली नोटिस पठाउने, कसरी त्यसको रेमेडी लिने भन्नेतर्फ चाहिँ हामी सचेत भयौँ भने त्यो कम हुँदै जान्छ, नभए हुँदैन। जस्तै डिफेमेसनकै इक्जाम्पल, गाली बेइज्जती अथवा यो अनलाइनमा गर्ने दुर्व्यवहारहरू पहिला ऱ्याम्पेन्ट रूपमा हुन्थ्यो, अहिले त्यो केसहरू मोडस बढेको छ, अर्को अर्को त्यो ठुलो खालको केसमा ठुलो ठुलो भइरहेको छ, तर त्यो सामान्य गाली बेइज्जती, सामान्य फेसबुकमा गर्ने गाली बेइज्जती घटेको छ।
किन भन्दा मान्छेले कम्प्लेन गर्न थाले, मुद्दा हाल्न थाले, जाहेरी पर्न थाल्यो, ओहो यो त गलत रहेछ, यो गर्न हुँदैन रहेछ भनेर मान्छेले लेख्न छोडे। सो त्यही हिसाबमा हामीले प्रतिलिपिकै कुरामा पनि यो सानो कुरा हो यसमा छोडिदिउँ भनेर भन्नुभन्दा पनि छोड्नुभन्दा एक प्याराग्राफ बरु लेटर पठाइदियो भने त उसले ऊ डराउँछ, ऊ डराएपछि अरू पनि डराउँछन् होइन। त्यसले गर्दाखेरि सोसाइटीमा एउटा हार्मोनी क्रिएट हुन्छ भन्ने अब मेरो बिलिफ हो होइन। मैले भन्दाखेरि सबैलाई नै त्यही भन्छु, तर अब it's up to you, किन नि खोज्नु, छोडिदिउँ नि त, मेरो पनि के भएको छ र पब्लिसिटी नै भएको छ भन्ने हो भने त्यो त्यही लेभलमा जानु पऱ्यो। सो त्यसलाई चाहिँ त्यसरी लिन्छु म चाहिँ।
यो टेक्नोलोजीको साइडबाट चाहिँ सोर्स कोडको पनि कुरा गरिहालौँ न दाइ।
हजुर,
हामीसँग संयन्त्र छ, यो सोर्स कोड भायोलेसन भइरहेछ, कसैले मिसयुज गरिरहेछ भने त्यसलाई एक्चुअली जुडिसियल सिस्टमको थ्रुबाट गएर, मैले प्र्याक्टिकलिटीको कुरा गरेँ, मैले लको कुरा गरेँ होइन, छ त दाइ हामीसँग त्यो संयन्त्र?
हामीसँग यस्तो छ, कतिको कोर्ट प्रोएक्टिभ छ भन्ने कुरा पनि हेरिन्छ। जस्तै एउटा टेक्निकल, प्योरली टेक्निकल मुद्दा छ, त्यो टेक्निकल मुद्दामा हामीले बहस गर्दाखेरि कन्भिन्स गराउन खोज्यौँ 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 खोज्यौँ, लास्टमा कोर्टले के गर्यो भन्दा यो प्राविधिक विषयमा चाहिँ एउटा प्राविधिज्ञ झिकाएर यसमा बुझ्ने भनेर पनि भन्ने, भनेको मतलब कहिले डिपार्टमेन्ट अफ आइटीको प्राविधिक ल्याएर असिस्टेन्स लिने गरेको छ एज एक्सपर्ट, कहिले कोर्टकै IT एक्सपर्टलाई, जस्तै एउटा मुद्दामा चाहिँ यो पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि मोबाइल माग्यो भन्दाखेरि कोर्टले के भन्यो भन्दा मोबाइल इन्भेस्टिगेसन गर्न देऊ, तर यही सुप्रिम कोर्टको IT अफिसरलाई पनि सँगै राख भनेर भन्यो क्या। सो कोर्ट आफूमा कन्भिन्स छैन भने they always take for assistance from other, अरूको असिस्टेन्स लिने गरेको चाहिँ हामीले देख्छौँ। अहिलेको हाम्रो प्रोएक्टिभ जुन जुडिसियल प्र्याक्टिसहरू छ त्यो प्र्याक्टिसमा चाहिँ यो कुरा टेक्निकल, प्योरली टेक्निकल हो, यसलाई पन्छाउँ भन्दाखेरि पनि कुनै कुनै इन्स्टेन्सेसहरूमा चाहिँ बरु असिस्टेन्स लिएको पनि हामीले देख्न सक्छौँ। तर यो सोर्स कोडै यही हो, सोर्स कोड कुन हो, ओपन कोड कुन हो भनेर त्यो डिस्टिङ्ग्विस गर्ने काम फेरि एक त कोर्टको होइन पनि होइन।
ओके,
पहिला सोर्स कोड हो भन्ने कुरा इस्टाब्लिस गरिदिनु पऱ्यो इन्भेस्टिगेसन अथवा अभियोजनले, अनि सोर्स कोड चाहिँ चोरेको छ भन्ने कुरा इन्भेस्टिगेसन गर्ने त उसको दायित्व हो नि त फेरि त्यो प्रमाण।
फेरि कति कुराको त प्याटेन्ट हामी लिन्छौँ कि लिँदैनौँ भन्ने कुरा पनि फेरि आफ्नो ठाउँमा त्यो अलग्गै विषय छ फेरि होइन।
त्यो त हो, त्यो त छ।
अब धेरैले टाइम इन्भेस्ट पनि गरिरहेको हुँदैन त्यसमा। अब यो रेगुलेसनकै कुरा गरिरहेको बेलामा कहिलेकाहीँ अलिक चाहिने भन्दा धेरै रेगुलेसन भएको कुरा पनि गरौँ त होइन, इन्टरनेट रेगुलेसन गरे जस्तो।
हजुर।
इन्ट्रेस्टिङ। मेरो आफ्नो पर्सनल बिलिफ भने चाहिँ सैद्धान्तिक हिसाबले ब्यान केही पनि गर्नु हुँदैन, रेगुलेट गर्नुपर्छ भन्छु म जहिले पनि। मेरो आफ्नो ओपिनियन भयो, चाहे त्यो पोर्न होस् चाहे त्यो पब्जी होस्। पब्जीको मुद्दा त I think आदेश दाइले नै झिकाउनु भएको जस्तो लाग्छ होइन, त हजुरहरूको टिम होइन केस फाइल गरेर आएको थियो त्यसमा पनि होइन, पब्जी ब्यान गर्नु हुँदैन भन्ने आदेश आयो सर्वोच्चबाट।
हामीले केस फाइल गरेको। हजुर, केस फाइल गरेको।
यो रेगुलेसन अलिक धेरै नै हुने गर्दो रहेछ अनि मलाई अचम्म लाग्छ। यो वर्ल्ड कपको बेलामा इन्ट्रेस्टिङ एउटा इन्सिडेन्ट भयो, ट्विटरमा अलिकति धेरै कन्भर्सेसन चल्यो यसको बारेमा। धेरैजना मान्छे नेपालमा त्यही त हो नि पहिलेदेखिबाट, अब अनलाइन लाइभ फिड खोजी खोजी हेर्ने त हो नि होइन।
हो।
अब सबैजनाले कहाँ 500 रुपियाँ तिरेर एक महिनाको लागि एक्स्ट्रा पैसा तिरेर केबलमा हेर्छ र। अनि त्यो अनलाइन हेरिरहेको बेलामा आजसम्म आइरहेको थियो, भोलिपल्ट त्यो वेबसाइटै बन्द गरिदियो आइएसपीले, यो वेबसाइट चल्दैन भन्ने नोटिस आउनु थाल्यो। आइएसपीले त्यसरी ब्यान गर्न मिल्छ र दाइ कुनै वेबसाइटलाई?
यसो यसमा ब्यानको यो जुन ब्ल्याङ्केट ब्यानिङ छ नि नेपालको अप्रोच, यो एकदम इन्ट्रेस्टिङ छ क्या। नेपालको अप्रोचमा यो एकजना मेरो फार्मासिस्ट भन्दा नि इन्डस्ट्रियलिस्टसँग कुरा भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भन्दा डाइरिया पेट गडबड भएको बेलामा चाहिँ हाम्रो नेपालको पोलिसी, नेपालको जुन नेताहरू हुन्छन् नि, उहाँहरूले त्यो पेट किन गडबड भयो, पेटमा के को इन्फेक्सन हो, त्यो डायग्नोसिसतिर लाग्नुहुन्न अरे कि। त्यो डायग्नोसिस गरेर त्यसको प्रपर मेडिसिन उहाँले दिनुहुन्न अरे। के मेडिसिन दिनुहुन्छ अरे भन्दा इन्टेस्टाइन बन्द गर्ने मेडिसिन दिनुहुन्छ अरे। त्यस्तै माइतीघरमा प्रोटेस्ट भयो, हल्लाखल्ला भयो, माइतीघरमा प्रोटेस्ट ब्यान होइन। फुटसलमा एउटा कुन चाहिँ फुटसलमा के के भयो, के अरे हुलदङ्गा भयो, के भयो, फुटसल ब्यान। पब्जीमा बच्चाहरूलाई असर गर्यो, पब्जी ब्यान। त्यसपछि मसँग लिस्टै थियो क्या त्यो के केमा ब्यान गर्यो भनेर। अनि एउटा इन्डियन न्युजले चाहिँ नेपाल बारेमा अफवाह फैलायो, इन्डियन न्युज च्यानल ब्यान। त्यसपछि अर्को जे होस् धेरै धेरै कुराहरू छ, जस्तै सेक्सुअल हेरासमेन्टहरू बढ्यो, पोर्न साइटहरू ब्यान होइन। So ban is a culture हामीलाई, किन भन्दा it's very simple, easy छ नि त। रेगुलेट गऱ्यो भने रेगुलेट गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो नि त। ब्यान गर्दै आँखा चिम्म गरेर अब यो त ब्यान गरेको छ, चुप लाएर बस्छु भनेर बस्थ्यो। तर त्यो ब्यान गर्न पाउने कानुनी आधार छ कि छैन? किनकि केही कुरा ब्यान गर्दाखेरि त्यसले त कन्स्टिट्युसनलाई पनि हिट गर्छ, त्यसले हामी पक्ष भएको इन्टरनेसनल अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि हिट गर्छ। हामी त मानव अधिकारका त सम्पूर्ण दस्तावेजहरू हामीले हस्ताक्षर गरिसकेका छौँ, त्यसले हामीलाई अधिकार दिएको छ नागरिक अथवा व्यक्तिहरूलाई। त्यसपछि ब्यान गर्दाखेरिको कानुनी आधार हेरिन्छ कि हेरिँदैन भन्दा हेरिँदैन। जस्तै पब्जीमा पनि कुन कानुनले गर्दा ब्यान गरेको थाहा छैन। अब जहाँसम्म पोर्नोग्राफिक कन्टेन्टमा चाहिँ हाम्रो कानुनले सार्वजनिक स्थानमा अश्लीलतालाई चाहिँ रोकेको छ। त्यो अश्लीलतालाई रोकेको भएर म पोर्नोग्राफिक कन्टेन्ट चाहिँ ब्यान गर्न पाउँछ कि पाउँदैन भने भन्दा it's part of interpretation. किनकि पोर्नोग्राफिक कन्टेन्ट पब्लिक गर्न पाइँदैन भनेपछि पब्लिक फोरममा भएको इन्टरनेटको कन्टेन्टलाई चाहिँ ब्यान गर्न पाइन्छ कि, तथापि त्यो दूरसञ्चार प्राधिकरणको अधिकार हो कि होइन भन्ने कुरा डिस्प्युटेड छ। तर जुन फुटबलको कुरामा मेरो अलिकति कन्फ्लिक्ट हुने भए पनि तपाईँले सोधेको कुरामा मेरो खासै कन्फ्लिक्ट छैन। आइएसपीले त्यस्तो ब्यान गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि आइएसपीले पनि त्यो जसले यहाँनिर पाएको थियो नि डिस्ट्रिब्युटर लाइसेन्सको, त्यसको प्रतिलिपि अधिकार, त्यसको बौद्धिक सम्पत्तिका कुराहरू राखेर ब्यान गरेन। उसले फेरि क्लज चाहिँ कुन लगायो, त्यही अश्लीलतालाई चाहिँ क्लज लगाएर ब्यान गर्यो। त्यही भएर एनटिएले पनि भोलिपल्टै त्यसलाई विथड्र गर्नु पऱ्यो। त्यस्तो इमेच्योर डिसिजन लिने होइन नि रेगुलेटर जस्तो संस्था जसले चाहिँ रेगुलेसन इन्टायर त्यो आइएसपिजहरू इन्टरनेट कन्टेन्टलाई रेगुलेसन गरिरहेछ, त्यसले त्यस्तो इमेच्योर डिसिजन लिने होइन नि। अघिल्लो दिन चाहिँ तिमीले अश्लीलता फैलायो भनेर काहीँ नपाएर फुटबल लाइभ स्ट्रिमिङ गर्ने वेबसाइटले चाहिँ अश्लीलता फैलायो भन्न मिल्छ? मिल्दैन। बरु त्यहाँनिर प्रतिलिपि अधिकार उल्लङ्घन भयो, उसले त बकाइदा डिस्ट्रिब्युटरको लाइसेन्स लिएको छ, नेपाल सरकारलाई रोयल्टी तिरेको छ, नेपाल सरकारबाट डिस्ट्रिब्युसन गर्छु भनेर ल्याएको छ। त्यही भएर बरु प्रतिलिपि अधिकार ऐनलाई कोट गरे भए हुन्थ्यो, त्यो पनि होइन। एक त इन्टरनेट फ्रिडममा त्यस्तो ब्यान गर्नै पाइँदैन, सेन्सरसिप गर्नै पाइँदैन, it's free, त्यसलाई फ्री राखिदिनुपर्छ भन्ने हो। अनि भएन ब्यानै गर्दाखेरि पनि एउटा कानुनी आधार, टेक्ने आधार त चाहियो नि। किनकि संविधानले पनि के भन्छ भन्दा अभिव्यक्तिको स्वतन्त्रता होस्, जुनसुकै स्वतन्त्रता होस्, त्यसलाई लिमिट गर्न पाइन्छ। It's not absolute, लिमिटेडै हुन्छ, सापेक्ष नै हुन्छ। तर के को आधारमा सापेक्षता हुन्छ भन्दा कानुनको आधारमा। कानुन त छैन हो। त्यही आधारमा पब्जी पनि, म पब्जी खेल्ने पनि होइन, मलाई पब्जी अहिलेसम्म खेलेको पनि छैन। तर पब्जी ब्यान गर्दाखेरि झनक्क के भयो भन्दा ए बाबा कानुनी आधार त चाहियो नि। आज पब्जी ब्यान गर्नेले भोलि सब्जी पनि ब्यान गर्ला होइन, भोलि जेसुकै जे पनि ब्यान गर्ला। सो त्यो भएको भएर हामीले चाहिँ होइन यो भनेको एउटा पब्जी गेमसँग मात्रै नभएर एउटा पद्धति हो, एउटा कस्तो अन्डरस्ट्यान्डिङ हो, कस्तो वे फरवर्ड हो भन्ने हिसाबमा हामीले त्यसलाई च्यालेन्ज गरेका हौँ। अनि कोर्टले पनि त्यो बुझेर स्टे अर्डर दियो। अब हामीले झिकाएको चाहिँ होइन, त्यो स्टे अर्डर कोर्टले दिएको हो होइन।
त्यो सेन्सरसिपतिर धेरै गए जस्तो भयो नि त त्यो त मोटामोटी।
हो होइन, हाम्रो देशको ट्रेन्ड अघि मैले भने जे प्रब्लम आयो कि त्यसलाई क्योर गर्ने होइन कि त्यो टर्मिनेट गरिदिनु, बन्द गरिदियो सिधै।
इन्ट्रेस्टिङ यही छ कि दाइ, किनकि हामी नेपालमा बसेका नेपाली नागरिकहरूको लागि कति ठाउँमा बनेका कानुनहरू एकदम राम्रा छन्, कति ठाउँमा आउने नियमहरू चाहिँ हाम्रो अधिकारहरू भायोलेट गरिरहेको हुन्छ जुन हामीले रियलाइज नै गरेर आउँदैनौँ होइन। अन्टिल अनलेस अब कोही तपाईँहरू जसरी होइन यो त भायोलेट भएको छ हामीले काम गर्नुपर्छ भनेर आफै बरु निवेदक भएर पनि जानुभएको छ कतिवटा ठाउँमा देखाएको छु मैले। नभए धेरै जस्तो भायोलेसनै भइरहेको हुन्छ। जस्तो अब अघि कुरा गरिहाल्नु भयो दाइले, फ्रिडम अफ स्पिचकै कुरा गरौँ एकचोटि, रिसेन्ट केसेसहरू हेरौँ, अपूर्वको केसेस हेरौँ एउटा, अर्को त्योभन्दा अगाडिको हाम्रो प्रणेश गौतम होइन, प्रणेशको केस भयो।
प्रणेश।
अब यो कन्सटेन्टली भायोलेट भइरहेछ, कन्सटेन्टली च्यालेन्ज नभए पनि होइन कि फेरि च्यालेन्ज पनि भइरहेछ, तर फेरि किन यो दोहोरिएर भएको भइ गर्छ?
त्यसमा हाम्रो लिगल लुप होल पनि एक दुईवटा छ। जस्तै हामीले फ्रिडम अफ एक्सप्रेसनलाई संविधानमा पनि राख्यौँ, त्यसपछि हामीसँग कानुन यो विद्युतीय माध्यममा घृणा द्वेष फैलाउँदाखेरि त्यसलाई अपराधीकरण पनि गऱ्यौँ। त्यो दुइटाको बिचमा हेट स्पिच भन्ने हुन्छ होइन। हेट स्पिचलाई चाहिँ हामीले अहिलेको सिचुएसनमा क्रिमिनलाइज गऱ्यौँ, जबकि फ्रिडम अफ एक्सप्रेसनको अगेन्स्ट, फ्रिडम अफ एक्सप्रेसनलाई लिमिट गर्दाखेरि अथवा फ्रिडम अफ एक्सप्रेसनको जुन ग्रे एरिया छ त्यसलाई क्रस गर्दाखेरि त त्यसलाई कि त पेनाल्टी, मोनिटरी पेनाल्टी, कम्पेन्सेसन अथवा टर्सियस लाइबिलिटी राख्नुपर्ने। तर हाम्रो कानुनले के गर्दै एकैचोटि 5 वर्षसम्म कैद भनेर राखिदियो। त्यसपछि हाम्रो अभियोजनले के गर्ने, जाहेरी पर्छ यो मान्छेले भनेका कुराहरू म विरुद्ध घृणाजन्य भयो, द्वेषजन्य भयो, म विरुद्ध अमर्यादित व्यवहार भयो, त्यही भएर यो मान्छेलाई त विद्युतीय कारोबार ऐन लाउनुपर्छ भनेपछि जाहेरी लिने कि नलिने भन्ने एकदमै ठुलो सिचुएसन अथवा डिबेट हुन्छ। त्यो डिबेटमा त्यो प्रणेशको बेलामा धेरै विवाद आएपछि अहिले चाहिँ अभियोजनले सकभर यता गाली बेइज्जतीमा अर्को कोर्स पनि छ नि त, अर्को कोर्समा जानुहोस् भनेर भन्छ। त्यही भएर हाम्रो सुप्रिम कोर्टले पनि रियलाइज के गरे भन्दा यो विद्युतीय माध्यम भइसकेपछि विद्युतीय माध्यममा हुने जुन फ्रिडम अफ एक्सप्रेसन, कसै विरुद्ध केही बोल्दाखेरि चाहिँ तेस्रो एरिया जुन चाहिँ हेट स्पिचको एरिया छ, त्यो हेट स्पिचलाई चाहिँ अहिलेसम्म हाम्रो कानुनले केही पनि गरेन, रेगुलेट गरेन। त्यो रेगुलेट हुने गरी कानुन बनाऊ भनेर पनि आदेश दिएको छ। सो अहिलेको हामीमा भएको प्रब्लमै त्यही हो, हेट स्पिच हो धेरै कुराहरू, किनकि कतिपय कुराहरू व्यक्तिले बोल्दै जाँदाखेरि म विरुद्ध हेट भए जस्तो हुन्छ नि त, मलाई आफूलाई फिल हुन्छ होइन। अब घृणाजन्य हो कि होइन, द्वेषजन्य हो कि होइन, त्यो एकदमै सब्जेक्टिभ भयो, त्यसलाई कसैले पनि एक्सप्लेन गर्न सक्दैन, किनकि मलाई घृणाजन्य लाग्ने अरूलाई नलाग्न सक्छ, आलोकलाई हो अभद्र व्यवहार जस्तै हो।
अब अभद्र व्यवहार भने जस्तो भयो।
त्यो चाहिँ एउटा सरकारको त्यो छडी हुन्छ नि, रेगुलेट गर्ने छडी हो, त्यसैको रूपमा चाहिँ अब दुरुपयोगै भयो त भन्न मिल्दैन, एटलिस्ट हामी जस्तोले होइन। त्यो चाहिँ दुरुपयोग हुने एउटा लट्ठीको रूपमा भयो कि त्यसलाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने हो कि, किनकि त्यहाँनिर हामीले यदि ललाई क्ल्यारिफाई गऱ्यौँ, हेट स्पिच भनेको यो हो, विद्युतीय माध्यममा हुने कसुर चाहिँ यो यो हो, अथवा गाली बेइज्जती पनि छ नि त, गुण र दोष बाहेक कसैलाई बेइज्जतीपूर्ण काम गऱ्यो भने त त्यो पनि त इन्डिभिजुअल पार्टी क्रिमिनल अफेन्सै हो। सो हामीले त्यसलाई काहीँ न काहीँबाट डिफाइन गर्न चाहिँ आवश्यक छ।
मलाई एउटा सेसन ठ्याक्कै याद आयो, दाइसँग गरेर एउटा सेसन थियो, अनि दाइले इन्ट्रेस्टिङ कुरा भन्नुभएको थियो कि सोसियल मिडियामा पनि कहाँ गर्छौ त्यो, मानौँ कसैले जे पाए त्यो कमेन्ट गरे अरे गाली बेइज्जती, तर त्यो पनि कहाँ गरिरहेछसँग मतलब हुन्छ भन्नुभयो तपाईँले होइन।
हो
जस्तो पब्लिक पेजमा आएर गर्यो कि एउटा प्राइभेट ग्रुपभित्र गर्यो कि अथवा एउटा मेसेन्जरभित्र गर्यो, त्यो टेक्निकल्ली तिनवटा डिफ्रेन्ट इस्यु हो भन्नुभएको थियो नि हजुरले होइन।
हो हो।
त्यो अलिकति फेरि एकचोटि कुरा गरौँ न।
अनि त्यसमा चाहिँ जस्तै एउटा यो मैले गरेको इन्ट्रेस्टिङ केसमा पनि एउटा केसमा पर्छ कि, जस्तै हाम्रो कानुनले 2072 भन्दा अगाडि विद्युतीय कारोबार ऐनमै एउटा व्यवस्था के गरेको थियो भन्दा पब्लिकली प्रकाशन वा प्रसारण गर्यो भने कस कस विरुद्ध भन्दा कसै विरुद्ध घृणाजन्य, अमर्यादित अथवा कसैलाई द्वेष पुग्ने कुनै कन्टेन्ट चाहिँ पब्लिकली प्रकाशन वा प्रसारण गर्यो भने त्यसलाई कसुरको रूपमा मानेको थियो। भनेको मतलब पब्लिकली भनेपछि वान टु वान कम्युनिकेसन होइन भन्ने बुझाइ थियो। एउटा व्यक्तिले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ 2072 भन्दा अगाडिकै इन्सिडेन्ट हो है, त्यसो 2072 पछि चाहिँ त्यसमा केही रिफर्म भएको छन्। अनि त्यो व्यक्तिले आफ्नो गर्लफ्रेन्डलाई मेसेज पठाएको हुन्छ, गर्लफ्रेन्डलाई मेसेज पठाउँदाखेरि जिल्ला अदालतले पनि ठहर गरिदिन्छ, उच्चले पनि ठहर गरिदिन्छ, त्यसपछि ऊ मेरोमा आइपुग्छ, अब के गरौँ भनेर। अब हेर कानुनले यस्तो भनेको छ, तर यो it depends upon you, अब तिम्रो पेसेन्स छ कि छैन, पेसेन्स छ सुप्रिम कोर्टसँग जान्छौ, च्यालेन्ज गरिदेऊ भन्ने हो नि, हामी च्यालेन्ज गरिदिन्छौँ, बट it takes time, किनकि 4-5 वर्ष सुप्रिम कोर्टमा लाग्छ, तर यो च्यालेन्ज गर्ने चाहिँ ठाउँ छ भनेपछि हामीले त्यसलाई च्यालेन्ज गऱ्यौँ। त्यो मान्छेलाई पहिला थुनामा जानु पऱ्यो, त्यसपछि थुनाबाट बाहिर पनि आयो, अनि लास्टमा उसले सफाइ पायो। कोर्टको इन्टरप्रिटेसन के थियो, त्यो सेक्सन 47ले त्यतिखेर 2072 भन्दा अगाडि चाहिँ पब्लिकेसन जरुरत ठानेको छ भन्थ्यो। भनेको वान टु वान कम्युनिकेसनमा मेसेन्जरमा भएको कुरालाई उसले विद्युतीय अपराध मानेको थिएन, साइबर क्राइम मानेको थिएन। 2072मा विधायिकाले के गर्यो, अगाडिको पार्टलाई सेम टु सेम राख्यो, तर महिलाको हकमा चाहिँ प्रकाशन प्रदर्शन जरुरी ठानेन। भनेपछि यदि अहिलेको 2072 पछि चाहिँ आजको दिनमा पुरुषलाई पब्लिकली गाली गरियो, गाली मात्रै नभएर अमर्यादित व्यवहार अथवा द्वेषपूर्ण अभिव्यक्ति, घृणाजन्य अभिव्यक्ति दियो भने त्यो साइबर क्राइम भयो, सेक्सन 47 ETA को। तर महिलाको हकमा चाहिँ पोक गर्दाखेरि पनि त्यो, अहिले त पोक पनि छैन कि क्या हो फेसबुकमा होइन, जे होस् मल्टिपल फ्रेन्ड रिक्वेस्ट भनौँ न, किनकि त्यहाँ हैरानी दिन पनि पाइएन कि।
छैन के अरे
मैले कुनै महिलालाई फेसबुक फ्रेन्ड पठाएँ, उनले रिजेक्ट गरिन्, फेरि मैले पठाएँ, हरेक दिन पठाइरहेको छु भने त्यो पनि हैरानी भयो। त्यो पनि अहिलेको हाम्रो सेक्सन 47ले चाहिँ त्यसलाई पनि त्यो चाहिँ अफेन्स हो है, त्यो अनलफुल काम हो, त्यस्तो काम नगर, हैरानी दिने काम महिलालाई विद्युतीय माध्यममा गर्दै नगर भनेर भन्यो। सो एउटा कट अफ पिरियड के मान्नु पऱ्यो भन्दा 72 को संशोधनभन्दा अगाडि चाहिँ महिला पुरुष सबैलाई पब्लिकली नै कन्टेन्ट पब्लिस गरेको हुनुपर्थ्यो। तर अहिलेको स्थितिमा चाहिँ महिलाको हकमा वान टु वान कम्युनिकेसन होस्, पब्लिस होस्, जे भए पनि महिलालाई अमर्यादित व्यवहार, महिलालाई हैरानी दिने कुरा, महिला विरुद्ध जे गर्दाखेरि पनि त्यो चाहिँ अफेन्सको रूपमा छ।
अफेन्स र यो राइट्सहरूको भायोलेसनको कुरा गर्दै गर्दै जाँदा चाहिँ अब हजुरले मैले धेरै जसो कुरा गर्ने एउटा कुरा छ, यो धेरै समय आइटीकोतिर गफ गर्छौँ होइन।
हजुर,
IT bill, social media bill, सँगसँगै हाम्रो यो के थियो विशेष सेवा विधेयक होइन त,
विशेष सेवा।
सँगसँगै आएर रिसेन्ट वान कुरा गरौँ न, एमडिएमएस। यो एमडिएमएस आउँदाखेरि किन कसैले पनि राइट टु प्राइभेसीको गफ नगरिरहेको भनेर म एकदम सरप्राइज भएको थिएँ। मैले दुई चारजनासँग यसो कुरा पनि डिस्कसन पनि गरेँ, किनकि यहाँ त मोनिटरिङको कुरा छ नि त, भोलि फोन चोरी हुँदाखेरि भेट्टाउनु सजिलो हुन्छ भनेर त भएन नि, मलाई कति ट्र्याक गर्न दिन्छु मैले भन्ने त त्यो त फेरि मेरो मेरो कुरा हो। विशेष सेवा विधेयकमा पनि कल रेकर्डिङको कुराहरू थियो धेरै होइन, त्यो गर्न पाउने भन्ने कुराहरू थियो।
हो,
सोसियल मिडिया बिलसँग रिलेटेड कुराहरू त अघि हामीले अलिकति टच गरी पनि हाल्यौँ। म फेरि पनि त्यही क्वेसन हजुरलाई सोधिरहेको छु कि यो बारम्बार के दाइ फेरि फेरि किन यो भायोलेसन भइरहेछ भन्ने कुरा कस्तो रियलाइज हुँदैन भनेर, किनकि यो त मस्यौदा बनेर आउँदा त कानुन मन्त्रालयसम्म पनि त पुगेको हुन्छ होइन, नपुग्या त हुँदैन।
पुग्यो हुन्छ। हो
अब एउटा नयाँ कानुन बनाउँदा अर्को भायोलेसन भइरहेछ कि छैन भन्ने कुरा बुझ्नु पऱ्यो। र अर्को कुरा चाहिँ फेरि अब इन्ट्रेस्टिङ IT bill र सोसियल मिडिया बिलको कुरामा चाहिँ विद्युतीय कारोबार ऐनमा टेकेर गर्ने काम गरिरहेछ, जसले चाहिँ कहिले इन्भिजनै गरेको थिएन यो कुराहरू होइन।
हो।
यो टाइम एन्ड अगेन किन भइरहेछ त? हामीले के सेम नेताहरू पाएको कारणले गर्दा अन्डरस्ट्यान्डिङ नभएको जस्तो लाग्छ तपाईँलाई, कि यो लिगालिटीमै कतै के प्रोसेसमै कतै के फ्ल छ जस्तो लाग्छ तपाईँलाई?
अनि खास यसमा समस्या के छ भन्दा अरूको कुरा नसुन्ने। सबभन्दा समस्या चाहिँ अरूले भनेको कुरा पनि ए यो पनि हामीले कन्सिडर गर्नुपर्छ है भन्ने कुरा चाहिँ नसुन्ने। किनकि कोर्टले अहिले होइन, जस्तै हामीले 2047देखिकै केसहरू हेऱ्यौँ भने कतिवटा स्ट्याट्युटरी प्रोभिजनहरूलाई अल्ट्राभायर्स गरेको छ, यो चाहिँ कन्स्टिट्युसनको विपरीत भयो भनेर कोर्टले यत्तिकै त गर्दैन नि त। नभए हामीले 2047 होस् अथवा त्योभन्दा अगाडि नै पनि संवैधानिक कानुन अथवा संविधानसँग बाझेको भएर तिम्रो बनाएको कानुन चाहिँ अल्ट्राभायर्स भयो, त्यो खारेज भयो, कुनैमा from the day of promulgation अथवा कुनैमा आजदेखि भनेर होइन। सो यो बुझ्न के जरुरी छ भन्दा हामीले बनाउँदै गरेको कानुन चाहिँ संविधान विपरीत छ कि छैन, अन्तर्राष्ट्रिय कानुन विपरीत छ कि छैन भन्ने कुरा मस्यौदाकारले बुझिदिनु पर्ने कुरा, त्यो पनि नबुझिदिने एक ठाउँमा। त्यसपछि मान्छेले भनेका कुराहरू, व्यक्त गरेका कुराहरू, त्यसमा किनकि प्रारम्भिक मस्यौदा आएपछि त व्यापक छलफल हुनु पऱ्यो नि, त्यो छलफल नगराउने, खोजी खोजी छलफल गरेको, खोजी खोजी लेख लेख्छ मान्छेले, खोजी खोजी इन्टरभ्यू दिन्छ, त्यसमा पनि नसुनिदिने। त्यो भएपछि त एउटा माइन्डसेटबाट त्यो जसले ड्राफ्ट गरे हो उसको माइन्डसेटबाट ड्राफ्ट गरेको कुरालाई नै अन्तिम रूप दिने हो भने त बिचको त्यो लेजिस्लेटिभ जुन प्रिन्सिपलहरू छन्, ल मेकिङ प्रोसिड्योरहरू छन्, त्यसको त के मान्यता भयो त? हाम्रो एक्ज्याक्ट प्रब्लम के छ भन्दा विधेयक कानुन बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरामा हामीले त्यो पढ्न त हामीले सेकेन्ड इयरमा लेजिस्लेटिभ प्रोसिड्योर भनेर पढ्यौँ होइन, त्यो कुरा कहीँ पनि युज भइदिएन कि एउटा फर्मालिटीको लागि भइदियो। अब म्यासिभ रूपमा किनकि मलाई बनाउने कानुन त मैले त त्यसमा केही न केही इनपुट दिन पाउनु पऱ्यो नि, त्यो पाइँदैन। अनि हामीले पढ्दाखेरि एउटा सामाजिक व्यवहार सुधार ऐन भनेर त्यो 51जना जन्तीवाला केस चाहिँ, यदि जन्तीवाला कानुनी व्यवस्था चाहिँ पेपर टाइगर भयो भनेर पढ्थ्यौँ। अबको जेनेरेसन त त्यसले त त्यस्ता धेरै कानुनहरू बनाउनु पाउँछन्, जस्तै यो राष्ट्रिय प्रसारण नियमावली युट्युबलाई नै रेजिस्टर गर्नुपर्ने होइन, युट्युब च्यानल रेजिस्टर नगरिकन नचल्ने, त्यो आवश्यक छ कि छैन, अनि त्यो रेगुलेट गर्न सकिन्छ कि सकिँदैन। जस्तै मैले मेरो बच्चाको चाहिँ हरेक एक्टिभिटिजहरू एउटा युट्युब च्यानल बनाएर मैले पब्लिस गरिरहेको छु भने त्यसलाई पनि म रेजिस्टर गर्न कहाँ जाउँ? मैले त्यो रेजिस्टर गर्न 15 लाख रुपियाँ तिरेर अथवा 7 लाख रुपियाँ तिरेर मैले त्यो रेजिस्टर गर्नुपर्ने कि नपर्ने? अनि ल मैले त गरेँ नै, मेरो दाइले दाइको छोरीको भिडियोहरू बनाएर पोस्ट गर्नुहुन्छ भने त्यो यहाँ कसरी ब्यान गर्नुहुन्छ, उहाँहरूले कसरी रेगुलेट गर्नुहुन्छ? उहाँको कानुनले त त्यो त रेजिस्टर गर्नुपर्छ भन्छ नि। हो त्यस्तो किसिमको कानुन बनाउँदाखेरि एटलिस्ट सेकेन्ड थट त दिनु पर्थ्यो उहाँहरूले, त्यो दिनुहुन्न। अहिलेको नेपालको समस्या नै कानुन कसले बनाउँछ पनि थाहा हुँदैन, के को लागि बनाइन्छ पनि थाहा हुँदैन। जस्तै यो उसमा के अरे IT बिलमा अब धेरै कुरा भयो, अहिले त अब त्यो बिल पनि निष्क्रिय भइसकेको छ, दुइटै त्यो स्पेसल सर्भिस पनि त्यो पनि स्पेसल सर्भिसमा दिएको छ अधिकार, किन दिएको हो? उसले चाहिँ चाह्यो भने सार्वभौम सत्ता, राष्ट्रिय हित, के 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 ग्राउन्डमा चाहिँ फोन टेप गर्न पाउने भनेर दिएछ, नेसनल सेक्युरिटीमा फोन टेप गर्न पाउने भनेर दिएछ।
नेसनल सेक्युरिटी भन्दै भइहाल्यो नि।
अनि उसलाई करेक्सनको मेकानिजम हुनु परेन, कतैबाट उसले चाहिँ अनुमति पनि लिनु नपर्ने, जबकि कोर्टले नै के भनेको छ, even call detail, phone tape पनि होइन, call detail, SMS detail, call I mean कलरको लोकेसन कहाँ छ भन्ने कुरा तिमीले हेर्दाखेरि पनि कोर्टको अनुमति ल्याऊ है, कोर्टको अनुमति बिना तिमी त्यो इन्फर्मेसन नहेर। प्र्याक्टिकल्ली त्यसका छन् प्रब्लमहरू छन्, अनुमति लिन्छ लिँदैन, अनुमति नदिएका इन्स्टेन्सेसहरू कति होलान्, किनकि त्यो पनि एउटा फर्मेलिटीको लागि एउटा एक्स्ट्रा बर्डनको रूपमा मात्रै आएको छ भनेर पनि भन्ने गर्छु म। अब त्यो कोर्टको चाहिँ त्यो चाहिँ एटिट्युड, किनकि त्यो प्राइभेसीको कुरा हो भनेर।
अहिले भक्का भक ल्याउँछन् विधेयकहरू चाहिँ। कोर्ट भनेको अनुमति कसैको होइन, जसलाई इन्भेस्टिगेसन गर्नुपर्ने छ उसैले खोज्छ, उसैले सुन्छ। यी यस्तै हामीले यो लाएर बसे जस्तो उसले चाहिँ नेसनल सेक्युरिटी भन्यो, लगाइदिएर बस्यो।
अनि न्यायालयले काम गर्न दिएन भन्यो होइन त।
अनि त्यसमा इन्टरभेन्सनको लागि हामी कोर्टमा गयौँ भने यो न्यायालय त सधैँ बाधक भयो भनेर बनाएको छ। जबकि इन्टरनेसनल स्ट्यान्डर्ड के हो, किनकि उहाँहरू जानुहुन्छ नि भ्रमणमा, त कतिपय देश जानुहुन्छ उहाँहरू। त्यो जाँदाखेरि एटलिस्ट गुगलमा बसेर इन्टरसेप्सन, अनलफुल इन्टरसेप्सन गर्दाखेरि के के हुँदो रहेछ भन्ने कुरा त हेरिदिनु पऱ्यो नि। त्यो नहेरिदिने के के मेकानिजम हुँदो रहेछ भनेर। अब उहाँहरूलाई भन्यो अस्ति नै त्यही एउटा इन्टरभ्यूमा हाम्रो विधायकले नै के भन्नुभयो, कहाँ हुन्छ राति इन्टरसेप्ट गर्नुपर्ने हुनसक्छ, राति अदालत कता खोल्नु, त्यही भएर म इन्टरसेप्सन त गर्न पाउनुपर्छ भनेर। त्यो त सल्युसन होइन। राति हो भने बरु त्यसलाई कसरी कुन मेकानिजम गर्ने, रातिको सट्टा केही, किनकि हामीले अहिले पनि त दसैँको बेलामा चाहिँ कोर्ट बन्द हुन्छ भनेर मान्छेलाई इलिगल डिटेन्सनमा त राख्दैनौँ, कोर्टले त 3 दिनभन्दा बढी बन्द भयो भने त खोल्नै पर्छ। त्यस्तो अप्रोच हुनसक्ला, केही हुनसक्ला, अथवा पोस्ट रेक्टिफिकेसन हुनसक्ला कोर्टबाट होइन। त्यो केही पनि नगर्ने, कोर्टलाई चाहिँ एकदम बाइपास गरिदिने, अथवा कोर्ट बाहेक अरू कुनै मेकानिजम पनि हुन्छ। It's not only court नै हुनुपर्छ भन्ने होइन, तर त्यहाँ cross and check and ब्यालेन्सको mechanism त हुनु पऱ्यो नि, त्यो छैन। अनि IT bill ल्याइदिनु भएको छ। IT बिलमा अब यत्तिकै सटडाउन अर्डर रे, सोसल मिडियामा कुनै इन्टरनेट कन्टेन्टमा केही कुरा राष्ट्रहित विपरीत देखियो भने त्यो चाहिँ सटडाउन गर्न पाउने अधिकार नै। सटडाउन भनेको त मान्छेको राइट, मलाई चाहिँ नजरबन्दमा राखे जस्तै हो। म एक्सप्रेसन गरिरहेको छु एउटा वेबसाइट मार्फत, त्यो एक्सप्रेसनले चाहिँ उहाँहरूलाई हानि पुग्यो। जस्तै अहिले मैले अहिलेको पोलिटिकल सिनेरियोको बारेमा केही कुरा लेख्न थालेँ भने चाहिँ होइन यो त राष्ट्रिय हित विपरीत भयो, किनकि उहाँहरूको सरकारलाई त धक्का पुग्न सक्ने कन्टेन्ट हुनसक्छ, राज्य पल्टिन सक्ने, सत्ता पल्टिन सक्ने हुनसक्छ कन्टेन्ट, अनि त्यो कन्टेन्ट चाहिँ राष्ट्रिय हित विपरीत भयो भनेर बन्द गरिदिने, अनि त्यसमा कहीँबाट पनि उहाँहरूले स्वीकृति लिनु नपर्ने त्यस्तो किसिमको प्रोभिजन राखिदिनु भएको छ। जुन कुरा भनेको चाहिँ हामीले डिजिटल फ्रिडम, डिजिटल राइट्सहरूको कुरा गर्दाखेरि हामी के एउटा साँघुरो सोचले हामी यो हाम्रो सोच निर्दिष्ट भइरहेको छ भन्दा यो भनेको it's different than physical rights. जुन मैले गएर माइती घरमा प्रोटेस्ट गर्न पाउने राइट र मैले अनलाइनमा फेसबुकमा बोल्न पाउने राइट चाहिँ एकदमै फरक हो। मैले अनलाइनलाई रेगुलेट गर्न पाउँछु भन्ने चाहिँ उहाँहरूको एउटा जुन मानसिकता छ, that's wrong, त्यो एकदमै रङ हो। त्यो फ्रम the initial phase उहाँहरू रङ हुनुहुन्छ कि।
मलाई चाहिँ सब्जेक्ट म्याटर एक्सपर्टिज नै छैन भन्ने कुरामा अलिक क्लियरै छु जस्तो लाग्छ आजकल चाहिँ होइन, स्पेसल्ली लेजिस्लेटरहरूमा।
हजुर, नो,
अहिलेको रिसेन्ट इलेक्सनबाट चाहिँ केही अलिकति आश लाग्दो हाम्रो सेक्टरको भनौँ, टेक्नोलोजी सेक्टरको मान्छेहरू पनि पुग्यो भने केही चाहिँ हुन्छ कि भन्ने एउटा झिनो मसिनो आश चाहिँ जागेको छ। तर
माइनोरिटीले के गर्ने भन्ने पनि हो होइन।
त्यो हो फेरि नम्बर गेम छँदैछ फेरि त्यहाँ होइन।
हजुर
ह्याभिङ सेड that, एउटा अलिकति क्विक राउन्ड गरौँ न त यो धेरै मान्छेहरूले सोधिराख्ने क्वेसन्सहरूको बारेमा होइन त।
हजुर,
त्यो अघिहरूले भनिहालेको कुराबाट सोध्यो, युट्युब रेजिस्टर गर्नुपर्छ कि पर्दैन?
युट्युब रेजिस्टर गर्नु पर्दैन।
पर्दैन। ओके,
एज अ च्यानलै छ भने नियमावलीले गर्नुपर्छ भनेको छ, त्यसलाई पनि उहाँहरूले पछि के गरिदिनु भन्दा व्यक्तिगत रूपमा गर्नेलाई हामीले रेगुलेट गर्न खोज्या होइन भनिदिनु भयो। त्यतिखेर मैले एउटा ट्विट पनि गरेको थिएँ, त्यो होइन भने त त्यसैमा बरु प्रोभिजो राखिदिएको भए हुन्थ्यो होइन। तर उहाँहरूको प्रोभिजन अनुसार त रेजिस्टर गर्नुपर्छ, तर इन्टेन्ट चाहिँ त्यो व्यक्तिगत च्यानलहरू रेजिस्टर गर्नु पर्दैन भन्ने
त्यो प्रोभिजन फेरि अमेन्ड पनि भएको छैन कि जस्ताको तस्तै छ।
छैन, जस्ताको तस्तै छ। पछि क्ल्यारिफिकेसन दिँदाखेरि चाहिँ उहाँहरूले एउटा इन्टरभ्यूमा त्यहाँको सचिवज्यूले चाहिँ होइन यो व्यक्तिगतलाई हामीले रेगुलेट गर्न खोज्या होइन भनिदिनु भयो। मेरो कन्सर्न चाहिँ के थियो भने त त्यो होइन थियो भने त तर भनेर त्यो एउटा सब वाक्य राखिदिनलाई उहाँहरूलाई कति नै इङ्क खर्च हुन्थ्यो। र
त्यही त। अनि ड्युटीमा बसिराखेको पुलिस अफिसरलाई रेकर्ड गर्न मिल्छ कि मिल्दैन दाइ?
ड्युटीमा बसेर पुलिस अफिसरलाई आर्मीले चाहिँ नेसनल सेक्युरिटी भन्छ, रेकर्ड गर्न दिँदैन। अब त्यो चाहिँ आर्मी शासन आफ्नै छ होइन। अब ड्युटीमा बसेर पुलिस अफिसरले पनि if that police अफिसरले जहाँ बसेर जहाँ गार्ड गरिरहेछन्, जस्तै एयरपोर्ट हुनसक्ला अथवा एकदम सेक्युरिटी वाइज एकदम च्यालेन्जिङ ठाउँ जस्तै यही सिंहदरबार हुनसक्ला, त्यतिखेर रेकर्ड गर्दाखेरि पुलिसलाई रेकर्ड भन्दा पनि त्यो ठाउँ, त्यो जुन एम्बियन्स छ नि अथवा त्यो एरिया छ नि, त्यो रेकर्ड गर्दा सुरक्षा थ्रेट हुन्छ भने रिफ्रेन गर्नु पर्यो। किनकि त्यो फिल्मले अथवा त्यो भिडियो क्लिपले चाहिँ कुनै क्रिमिनल एक्टिभिटिजहरू प्रोभोक गर्छ भने त्यसलाई, अथवा प्रोभोक भन्दा पनि थाहा हुन्छ कसको पोजिसन कहाँ छ भन्ने कुरा थाहा हुन्छ भने त्यसलाई रिफ्रेन गर्नु पर्यो। तर अरू कुनै ठाउँमा पुलिस छ भन्नेमा मैले सार्वजनिक स्थानको भिडियो रेकर्ड गर्न पाउँदिनँ भन्ने हुँदैन, किनकि कानुनले नै पनि के भन्छ, सार्वजनिक स्थानको रेकर्ड गर्न पाइन्छ। अनि मोरलेस पुलिस त्यहाँ भइसकेपछि त्यो सार्वजनिक स्थान भयो होइन। सो पुलिस छ र त्यहाँ अरू सेक्युरिटी वाइज कुनै सेन्सिटिभनेस छैन भने रेकर्ड गर्न पाइयो।
पुलिस अफिसरले मेरो फोन चेक गर्न मिल्छ कि मिल्दैन?
फोन यसमा एकदमै यो हामीले ठुलो डिबेट चाहिँ गर्नुपर्ने सिचुएसन छ क्या फोनमा, फोनको कन्टेन्टमा होइन। किनकि फोन भनेको आफैमा एउटा कन्टेन्ट हो है। मेरो घर खानतलासी गर्नलाई चाहिँ बकाइदा वडा स्थानीय प्रतिनिधि चाहियो, त्यसपछि स्थानीय बासिन्दा चाहियो, मेरो उपस्थिति हुनु पऱ्यो, सबै थोक हुनु पऱ्यो। तर मेरो फोन क्याप्चर गर्दाखेरि त ल फर इक्जाम्पल यहीँ पुलिस आयो, यहाँ चाहिँ हामी सबैको फोन लग्यो भने ठिक छ वडाबाट ल्याउँछ, तर के भन्छ यो IMEI नम्बरको यो फोन यो फोन यो फोन हामीले लग्यौँ, सिज गरेर लग्यौँ भनेर भन्छ। तर फोनको हकमा that is not enough. त्यो चाहिँ हामीले एउटा दराज लिएर गयौँ भने जस्तो भयो कि, किनकि त्यहाँभित्रको content is more important for me. मलाई मेरो डिभाइस इम्पोर्टेन्ट छैन, तर पुलिसले क्याप्चर गर्दाखेरि मेरो कन्टेन्ट लिएर जान्छ र त्यो कन्टेन्ट लिएर जाँदाखेरि इन्भेस्टिगेसनको नाममा उसले के इन्भेस्टिगेसन गर्छ त्यो कहीँ रेगुलेटेड छैन, कहीँ उहाँहरूले आफूले प्रोटोकल पनि बनाउनु भएको छैन। एकदम इन्ट्रेस्टिङ छ नेपालको कन्टेक्समा उहाँहरूले त्यो फोन इन्भेस्टिगेट गर्दाखेरि कतैबाट अप्रुभल पनि लिनु पर्दैन, न कोर्टलाई जानकारी दिनुहुन्छ, कोर्टलाई जानकारी पनि दिनुहुन्न। र इन्भेस्टिगेसन केमा गर्नुहुन्छ, वाट्सएपमा चाहिँ आलोक र प्रवीणले एउटा क्रिप्टो ट्रेडिङको बारेमा गफ गरे रे भने, किनकि यो क्रिप्टोमा एउटा इक्जाम्पलै छ कि एकदमै इन्ट्रेस्टिङ छ, क्रिप्टो ट्रेडिङ गरे रे भन्ने उहाँलाई सुराकी प्राप्त हुन्छ। त्यसपछि वाट्सएप इन्भेस्टिगेसन गर्नु पऱ्यो भनेर उहाँहरूले फरेन्सिकमा लिएर जानुहुन्छ र इन्भेस्टिगेसन के गर्नुहुन्छ, इमेल पनि गरिदिनुहुन्छ, मेरो SMS पनि गरिदिनुहुन्छ, मेरो फेसबुक मेसेन्जरको पनि गरिदिनुहुन्छ। उहाँले के चाहिँ इन्भेस्टिगेसन गर्नु पाउने, किनकि प्रोपोर्सनेट हुनुपर्छ होला, नेसेसिटी हुनुपर्छ होला, जे पनि इन्भेस्टिगेसनको नाममा जे पनि इन्भेस्टिगेसन गर्न उहाँलाई छुट छैन। तर हाम्रो प्र्याक्टिस के छ, उहाँले जे पनि गर्नु पाउनुहुन्छ।
सो अब यो मुद्दाहरूको केसमा यो डिजिटल एभिडेन्सेसहरू जुन हुन्छ नि, डिजिटल एभिडेन्सेसहरूलाई हामीले प्रोटेक्ट चाहिँ कसरी गर्ने त भनेर, विशेष गरी अब यस्तो हुन्छ नि, आरोपित कोही छ भने होइन, त्यो त क्रिमिनलै हो भन्ने खालको हिसाबले ट्रिटमेन्ट सुरु हुन्छ।
हजुर, हो,
त्यो बाहिर सोसाइटीको त छँदैछ छँदैछ, मैले भन्न खोजेको भित्र प्रशासनभित्रको कुरा पनि त्यसरी ट्रिट गरिन्छ।
हजुर,
उसको त सबै कुरा राइट अवे सर्च गर्न थालिन्छ, जसरी गोजी गोजी सर्च गरे जसरी फोन पनि सर्च गर्न थालिन्छ।
हो।
त्यसलाई प्रोटेक्ट चाहिँ कसरी गर्ने दाइ?
त्यसलाई अहिलेसम्म हामीले प्रोटेक्सनको मेकानिजमै छैन। तर अघि मैले एउटा रेफरेन्स लिन खोजेको थिएँ रूपा सुनवारको मुद्दामा चाहिँ, किनकि पब्लिक डोमेनमा भयो, मैले रिप्रेजेन्ट गरे पनि होइन। त्यो मुद्दामा चाहिँ इन्भेस्टिगेसनको लागि मोबाइल मागिसकेपछि उहाँले सर्वोच्चमा रिट हाल्दाखेरि सर्वोच्चले के भन्यो भन्दा यो मोबाइल बारम्बार मागिरहेको रहेछ, मोबाइल उहाँको प्रेजेन्समा इन्भेस्टिगेट गर, यो कोर्टको IT अफिसरलाई पनि राख, उहाँको कानुन व्यवसायीलाई पनि राख। सो त्यो सिचुएसनमा मात्रै इन्भेस्टिगेट गरेर ब्ल्याङ्केट रूपमा कसैको पनि डिभाइस इन्भेस्टिगेट नगर भनेर एउटा स्ट्यान्डर्ड त के भन्नु, एउटा केसको लागि बोलेको कुरा छ। तर हामीले एउटा लिगल रिफर्मको लागि अथवा पोलिसी रिफर्मको लागि अथवा उहाँहरूको प्रोसिड्युरल रिफर्म पनि के जरुरत छ भन्दा उहाँहरूले एउटा प्रोटोकल बनाइदिनु पऱ्यो, के इन्भेस्टिगेसन गर्ने, कसलाई राखेर इन्भेस्टिगेसन गर्ने। किनकि मेरो इन्भेस्टिगेसन हुँदैछ भने I should know what procedure they are opting, होइन, के इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ। किनकि मेरो वाट्सएपको सम्बन्धमा इन्भेस्टिगेसन गर्न जरुरत छ भने मेरो इमेल हेर्न उहाँलाई सरोकारको कुरा होइन, मेरो ग्यालरीको फोटोहरू, मेरो प्राइभेट फोटोहरू उहाँले हेर्न जरुरी छैन, होइन। तर त्यो कुरा कन्ट्रोल हुने मेकानिजम हामीले राख्न सकेनौँ, अहिलेसम्म बनाउन सकेनौँ, हामीले लयरले पनि त्यसलाई खासै फोकस गरेनौँ। अर्को डिजिटल कन्टेन्टमा एकदमै इन्ट्रेस्टिङ कुरा छ क्या, जस्तै चाइल्ड पोर्नोग्राफी इक्जाम्पल होइन, चाइल्ड पोर्नोग्राफी कन्टेन्ट भएको एउटा मोबाइल सिज भयो, त्यो मोबाइल जफतको दाबी पनि लियो, जफत पनि भयो, जफत हुने डिसिजन पनि भयो। त्यसपछि के गर्यो त भन्दा कोर्टले जफत गरिसकेपछि त्यसलाई लिलामी गर्नु पऱ्यो। अब लिलामी गर्दा के गर्ने, त्यो त लगभग 3-4 वर्ष भइसकेको छ, त्यसको त त्यो अन हुन्छ कि हुँदैन भन्ने कुरामा क्वेसन छ होइन। अन भएन भने त्यसलाई त्यो के अरे उसको के भन्छ नि त्यो
स्क्रेप गर्ने,
स्क्र्याप गर्दाखेरि जुन स्क्र्याप गर्ने तौलेर हुन्छ नि, त्यो जोखेर जोखेर दिने 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँमा त्यो मोबाइल बिक्री हुन्छ कबाडीलाई।
जोखेर कबाडी।
त्यो वर्ड युज नगरौँ कि जस्तो लागेर हो होइन। अनि त्यसपछि त्यो 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 20 रुपियाँमा त्यो बिक्री हुन्छ। त्यहाँभित्रको कन्टेन्ट अझै जीवित छ, त्यो कहाँ जान्छ? त्यो कन्टेन्ट के थियो? चाइल्ड पोर्नोग्राफी कन्टेन्ट थियो। हामीले त्यसलाई मेटाउनुपर्छ, त्यसलाई कसरी मेटाउनुपर्छ भन्ने मेकानिजम हामीले अहिलेसम्म डेभलप गरेका छैनौँ। सो लयरहरू अब यो हेरिरहनु भएको छ भने पनि there are so many avenues होइन, तपाईँहरूले रिसर्च गर्नलाई अथवा यो सेक्टरमा काम गर्नलाई यो सेक्टरहरूमा हामीले पक्कै पनि लिगल रिफर्म चाहिँ जरुरत छ, डिजिटल एभिडेन्सहरूको प्रोटेक्सनको लागि अथवा डिजिटल एभिडेन्स कलेक्सनकै लागि पनि। किनकि अब अल्टिमेटली सरकारले टेर्दैन, सरकारले सुन्दैन, अनि फेरि जानुपर्छ कोर्टमै।
अनि कोर्टले सबै लयरहरूको कुरा सुनेर आफ्नो पनि एउटा जुडिसियल माइन्ड युज गरेर, किनकि कल डिटेलमा पनि त्यही भयो नि त, सुनेन। रणबहादुर बम श्रीमानको हत्या हुँदाखेरि ऱ्याम्पेन्ट रूपमा कल डिटेल चाहिँ लियो, त्यसलाई पछि कोर्टले करेक्सन गर्यो, तिमीले यस्तो गर्नु पाउँदैनौ, कोर्टको अनुमति लियो भन्यो। सो यसमा पनि there is a need of intervention. First of all policy intervention हुनु पऱ्यो, भएन भने जुडिसियल इन्टरभेन्सन अथवा एडभोकेसी इन्टरभेन्सन पनि जरुरत चाहिँ छ।
भनेपछि त हामी खासमा भन्नुपर्दा त यसलाई overall data protection, cyber security सबैलाई जोडेरै हेरौँ न होइन।
प्राइभेसी
प्राइभेसीको कुरा एकदम कमनली युज हुने साइबर सेक्युरिटी वर्ड भए पनि एक्चुली यो सबैलाई कम्प्राइज त गर्छ यसले गर्नलाई।
गर्छ।
हामी धेरै नै पछाडि हो दाइ यो साइबर सेक्युरिटी पोलिसिज र लजको कुरामा, कि हामी फड्को बिस्तारै बिस्तारै मार्दैछौँ?
हामीले मारेनौँ नि। हामी अहिले 2079मा 2079 सालमा जतिखेर 5G के के भयो, के अरे युज भइरहेछ, हाम्रो कानुन चाहिँ डायलअपको छ क्या, त्यो ट्याँ ट्याँ टुङ टुङ गरेर डायलअप कनेक्सनको छ 2063को त्यो कानुन छ। भनेपछि यसलाई त स्ट्रेट फरवर्ड आन्सर त्यही एउटा एक्टले पनि दिन्छ कि। त्यतिखेरको कानुनले हामीलाई रेगुलेट गरिरहेछ। हाम्रो साइबर सेक्युरिटी पोलिसिजहरू गभर्मेन्ट लेभलमा मात्रै सेन्ट्रिक भयो, त्यसले प्राइभेट सेक्टरलाई चाहिँ काहीँ पनि एड्रेस गर्न सकेन, जबकि डेटा कोसँग छ, प्राइभेटसँग छ। हुँदा हुँदा नेपालको प्राइभेट कम्पनी नभएर विदेशको प्राइभेट कम्पनीसँग हाम्रो पर्सनल डेटा छ। तर हामी त्यो लेभलमा हामीले सोच्न नसक्दाखेरि चाहिँ कुन दिन के हुन्छ, कुन दिन हाम्रो डेटा कम्प्लिटली क्र्यास भयो भने कहाँ जाने थाहा छैन, के गर्ने थाहा छैन, न ब्याकअप छ, न हामीसँग प्लान छ, न कुनै स्ट्रेटेजी छ। र
अस्ति रिसेन्टली मात्रै पनि फेरि सबै गभर्मेन्ट वेबसाइट पनि ह्याक भएर डाउन भएको थियो होइन र?
होइन, त्यो डाउन, त्यो ह्याक भइरहन्छ, डाउन भइरहन्छ, उहाँहरूले त्यसलाई इजिली लिइरहनु भएको छ। किनकि त्यहाँ मेकानिजम डेभलपमेन्ट चाहिँ एन्टायरली स्टेटले होलिस्टिक लेभलबाट गर्न चाहिँ जरुरत छ। गर्दै पनि हुनुहुन्छ, नगरेको पनि होइन, किनकि सबै सेक्टरले आफ्नो तरिकाले सर्ट बनाउनुपर्छ, इमर्जेन्सी रेस्पोन्स टिम बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसलाई यसरी लानुपर्छ भनेर वर्क इन प्रोग्रेस त भयो, तर साह्रै ढिलो भयो।
तर नेपाल गभर्मेन्टले त नेपाली र नेपाल गभर्मेन्टको आफ्नो डेटा मात्रै नभएर इन्टरनेसनल डेटाहरू पनि त राख्या होला नि, किनकि इन्टरनेसनल भन्नाले अरू देशहरूसँग पनि त डिलिङ गर्नु परेको हुन्छ, कति कुरा कन्फिडेन्सियल हुन्छ होला, कति कुरा राख्या हुन्छ स्टोर गरेर त्यही सर्भरमा होइन।
हो हो,
भोलि यसरी ह्याक हुन थाल्यो भने त इन्टरनेसनल केस नै बन्न सक्दैन र भने नेपालको अगेन्स्टमा।
नेपालले जस्तै नेपालको इनएक्सनले गर्दाखेरि अरू कसैको डेटा लस भयो, डेटा चाहिँ प्रोटेक्ट भएन भनेर इन्टरनेसनल ल भन्दा पनि ड्यामेजेसको केसहरू चाहिँ नेपालमा पर्न सक्छ नेपाललाई।
मलाई अलिकति डिफ्रेन्ट डोमेनको गफ गर्न मन लाग्यो दाइको एउटा टिभीमा इन्टरभ्यू हेरेपछि होइन। अघि हामीले एउटा केसको नाम पनि लिइहाल्यो माथि, हाई प्रोफाइल केसमै रेपसँग सम्बन्धित छ, कानुनी भाषामा भन्दा करणी भनिन्छ हामीले, जो सबैको बुझाइको लागि रेप भनेरै जाउँ अहिलेको लागि होइन।
हजुर हजुर
त्यो इन्टरभ्यू मैले दाइको हेर्दाखेरि दाइको सार त्यो इन्टरभ्यूमा चाहिँ हाम्रो रेप लजहरू जुन छ त्यसमा चाहिँ अमेन्डमेन्टको आवश्यकता छ भन्ने बुझेँ मैले होइन, दाइले भन्नुभयो केसमा। एउटा त एकदमै सिम्पल कुरा छ, यो ल कस्तो छ भन्दाखेरि ठ्याक्कै मोनेटोरी फाइनवालातिर जाँदिनँ म, यो म इम्प्रिजनमेन्टको मात्रै कुरा गर्छु, जेल जाने कुरामा। 10 वर्षको उमेरदेखि 10 वर्षभन्दा कम उमेरको छ भने 16देखि 20 वर्ष जेल, 10 वर्षदेखि 14 वर्षभन्दा सम्मको उमेरसम्म समूहकोलाई बलात्कार भएको छ भने 14देखि 16 वर्ष, त्यस्तै गरेर 14 वर्षदेखि 16 वर्षभन्दा कमकोलाई 12देखि 14 वर्ष, अनि 16 वर्षदेखि 18 वर्षभन्दा कमकोलाई छ भने 10देखि 12 वर्ष र 18 वर्षभन्दा माथिको केटी मान्छेलाई करणी भएको छ, रेप भएको छ भने 7देखि 10 वर्षको इम्प्रिजनमेन्ट भनिएको छ। अब पहिलो कुरा त एउटै प्रब्लमेटिक लाग्छ मलाई यसमा, पुरुषले महिलालाई मात्रै भनेको छ फेरि होइन। I think time टाइममा कोर्टले चाहिँ इन्टरप्रेट गर्दैछ क्यारे, स्पेसल्ली I think यो ट्रान्सजेन्डरहरूको मुद्दा नै परेको थियो क्यारे, त्यसमा इन्टरप्रिटेसन गरेको थियो।
हजुर, कोर्टले गरिरहेछ। हजुर,
तर पनि हाम्रो लजहरूमा त्यो शब्द चाहिँ चेन्ज भएको छैन।
छैन।
योभन्दा फर्दर दाइले खास यस्तो हुनुपर्छ अमेन्डमेन्ट, यस्तो संशोधनहरू आउनुपर्छ भन्न खोजिराख्नु भएको चाहिँ के हो दाइ?
त्यसमा जस्तै जुन ट्रान्सजेन्डरको होस् अथवा फोर्स्ड अरू के अरे अरू जुन कृत्रिम उपकरणहरू युज गरेर गरिन्छ त्यसलाई चाहिँ हाम्रो कानुनले अहिले अप्राकृतिक करणी अथवा मैथुन भनेर जुन एउटा व्यवस्था गरेको छ त्यसलाई चाहिँ अलिकति, किनकि मेल टु मेल रेप अथवा फिमेल टु फिमेल रेप पनि हुन्छ भन्ने कुरालाई पनि हाम्रो कानुनले समेट्नुपर्ने आवश्यकता छ। अर्को यो पनिसमेन्टको हकमा जुन त्यो लास्टको स्ल्याब छ नि, किनकि पनिसमेन्ट कति गर्ने भन्ने कुरा एउटा डिटरेन्स पनि हो, त्यही भएर पनिसमेन्ट धेरै भयो थोरै भयो भन्ने कुरा चाहिँ विधायिकाले यसमा त्यस्तो धेरै डिबेट गर्नुपर्छ जस्तो लाग्दैन मलाई। तर त्यो 16देखि 18को जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ नागरिकता 16 वर्षमा पाउने, लाइसेन्स 16 वर्षमा पाउने, उसले आफूले के गर्ने आफ्नो पोलिटिकल पार्टी रोज्न पाउने, 16देखि नै उसले आफ्नो पोलिटिकल राइट्सहरू एक्सर्साइज गर्न पाउने होइन। अनि यसमा चाहिँ 16देखि 18 किन बनाउने? किनकि हाम्रो सोसाइटीले के भन्छ, एभरेज एज अफ म्यारेज कति थियो योभन्दा अगाडि भन्दा एभरेज एज अफ म्यारेज त 15.5 थियो होइन। अनि अहिले यो कानुन बनाएपछि मान्छेलाई के भयो, म्यारेज गर्न त मिलेन होइन, त्यो भएपछि बालविवाह हुन्छ भनेर एज बढाइयो। अब हाम्रो सोसाइटीले 18 मान्छ कि मान्दैन, 18सम्म गर्नु हुन्थ्यो कि हुन्थेन? किनकि अगाडिसम्म 18 नै थियो, 16 नै थियो। अहिले 18 बनाउँदाखेरि त्यसको कन्सिक्वेन्स के के आयो? किनकि 16 to 18 मान्छे अफेयरमा हुने, त्यसपछि यो रिप्रोडक्टिभ हेल्थको बारेमा इन्क्विजिटिभ हुने, किनकि हामीले फ्याक्ट पनि हेर्नु पऱ्यो नि। त्यो अवस्थामा कसै विरुद्ध करणी लिनु दिनु भयो, कोही दुईवटा 16देखि 18 वर्षको केटाकेटी चाहिँ लिभिङ टुगेदरमा बसे भने त्यो त रेप भयो, स्ट्याट्युटरी रेप, त्यहाँ त कुरै छैन अरू होइन। सो कोर्टले के गर्न थाल्यो, त्यो रेपलाई रेप मान्ने कि बालविवाह मान्ने? बालविवाह मान्दाखेरि थोरै सजाय हुन्छ, रेप मान्दाखेरि धेरै सजाय हुन्छ। सो कोर्टले कन्भर्जन पनि गर्न थाल्यो। मेरो क्वेसन, मेरो एउटा रिफर्मको ऊ चाहिँ रिसर्च गर, रिसर्च त गर्नु पऱ्यो नि, रिसर्च बेस्ड हुनु पऱ्यो नि। ठिक छ, 18 भए पनि त्यसलाई भ्यालिड ग्राउन्डसहित 18 हुनुपर्ने रहेछ, किनकि हाम्रो एज अफ म्यारेज यो रहेछ, मान्छेको अन्डरस्ट्यान्डिङ 18भन्दा तलको अन्डरस्ट्यान्डिङ यो रहेछ, त्यही भएर यो सबै समग्रताले गर्दाखेरि चाहिँ 18 नै ठिक हो भन्ने छ भने एक्सेप्ट गर्नुपर्छ होइन। तर रिसर्चै नगरिकन किन 16लाई 18 बनाइयो? मुलुकी ऐन हुँदासम्म 16, अहिले 18 किन बनाइयो भन्दाखेरि नो आन्सर होइन। अनि हाम्रो समाजले के मानेको छ, जस्तै 16देखि 18मा कि त रोमियो जुलियट क्लज भनेर राख्छ क्या, बाहिरतिर चाहिँ के हुन्छ भन्दा त्यो एज डिफ्रेन्स धेरै छ भने त्यसलाई रेप मान्नुपर्छ। जस्तै 6 वर्षको कोही बालिकालाई 20 वर्षकोले रेप गरेको छ भने that's a pure rape, त्यसलाई स्ट्याट्युटरी रेप।
त्यसलाई स्ट्याचुटरी
तर रोमियो जुलियट क्लज भनेको चाहिँ त्यो ग्याप राख्नु पर्यो, 16 वर्षको केटा 16 वर्षको केटी छ भने त्यो रेप मान्ने कि नमान्ने, किनकि त्यहाँ एक्सप्लोइटेसन हो कि होइन भन्ने कुराहरू पनि विचार गर्नुपर्छ, जुन चाहिँ हाम्रो कानुनले त्यसलाई विचार गरिदिएन भन्ने मेरो कुरा हो। मेरो मेन फोकस चाहिँ पनिसमेन्टमा मेरो प्रब्लम छैन। एउटा कुरा मोडस, जुन रेपको मोडस जसलाई चाहिँ हाम्रो कानुनले अहिले अननेचुरल सेक्सको जुन क्याटेगोरीमा राखेको छ त्यसलाई पनि रेपमै राख्नुपर्छ। अर्को कुरा यो एजको लास्टको जुन छ 16 to 18लाई चाहिँ कि त त्यसलाई अर्को क्याटेगोरीमा राख्नु पऱ्यो, त्यसलाई प्योर रेप भन्दा एक्सप्लोइटेसन भन्न सकेला, किनकि सेक्सुअल एक्सप्लोइटेसन बच्चालाई हुने यौन दुर्व्यवहार भनेर चाहिँ 3 वर्षसम्म कैद राखिदिने, अनि त्यो भने त एक्सट्रिम भयो नि। त्यो चाहिँ पनिसमेन्टको थ्योरी अनुसार पनि त ब्यालेन्स त हुनु पऱ्यो नि। डिटरेन्स गर्ने भन्ने बित्तिकै अनब्यालेन्स रूपमा जस्तै सबैलाई चाहिँ रेपिस्ट हो भन्ने हिसाबले गर्नु भएन, फ्याक्ट हेर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, के छ त जनता अथवा समाजले के चाहिरहेको छ। किनकि त्यो 16 to 18 भनेको नागरिकता दिइसकेको व्यक्ति हो तपाईँको होइन, तपाईँको नागरिक हो। त्यो नागरिकले के सोच्छ, त्यो नागरिकमा पुरुष पनि पर्छन् महिला पनि पर्छन् होइन, त्यो कुराहरूलाई हामीले हेर्नुपर्छ। फेरि यो भनेको चाहिँ होइन ब्ल्याङ्केटली मैले हटाउनुपर्छ भनेको होइन, रिसर्च बेस्ड हुनु पऱ्यो। मेरो कन्सर्न चाहिँ त्यही हो।
यो रिसर्च बेस्ड पनि नहुनुको कारण यो अलिक टची सब्जेक्ट भएर हो त के लाग्छ तपाईँलाई? किनकि डायलग्स नै धेरै हुँदैन जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ।
टची अब हो, अनि यसमा कसैले इस्यु ल्याउँछ अब हो त नि भनेर यसमा खासै डिबेटै भएन। जस्तै अहिले अमेन्डमेन्टको लागि धेरै कन्सर्नहरू अब दुई तिनवटा सेलिब्रिटी नै इन्भल्भ भइसकेपछि यो कन्सर्नको रूपमा आयो होइन। तर पनि यसलाई सिरियसली डिबेट गर्ने चाहिँ, किनकि मान्छेले यो डिबेट गर्न थाल्यो भने यो त रेप फ्रेन्डली अथवा रेपलाई चाहिँ यसले प्रोभोक गर्न थालेछ भनेर अब यही पोडकास्टमा पनि मैले यसलाई हटाउनुपर्छ भन्दाखेरि मेरो विरुद्धमा कति कमेन्ट आउला नि त्यो मैले एक्सपेक्ट गर्न सक्छु। किनकि एउटा खेलाडीलाई पहिला त्यो के अरे म्याच फिक्सिङको बारेमा मैले एउटा लेख लेखाएको थिएँ, म्याच फिक्सिङ गर्ने खेलाडीलाई कुन कानुन भनेर, किनकि कानुन थिएन। पछि सर्वोच्चले पनि त्यही व्याख्या गर्थ्यो कानुन छैन भनेर, किनकि कानुन बिना त कसैलाई पनि कसुरदार गर्न मिल्दैन। अनि त्यहाँनिर लेखिएका कमेन्टहरू, किनकि हामी प्राज्ञिक बहसलाई हामी स्वीकार गर्न सक्ने हाम्रो सोसाइटीले अझै पनि क्षमता राख्दैन। मैले सिर्फ के लेखाएको थिएँ भन्दा त्यो म्याच फिक्सिङ गलत हो, तर त्यो गलत गर्ने कानुन छैन है, यिनीहरूलाई कुन कानुन लाउँछौ भनेर सोधेको प्रश्नलाई ए यो पनि बिकेको रहेछ, यसले पनि यो म्याच फिक्सरहरूबाट पैसा लिएको रहेछ भनेर दुनियाँ कमेन्टहरू आएको थियो होइन। सो यो कुराहरूमा पनि जस्तै रेपको कुरा होस्, एक्सप्लोइटेसनको कुरा होस्, हामीलाई बोल्नलाई डर हुने भयो क्या, किनकि समाजले एउटा क्याटेगोराइज गरिदिइहाल्छ नि त, यो त प्रो रेपलाई चाहिँ यसले प्रमोट गर्न खोज्यो भने। तर मेरो फेरि पनि मैले स्पष्ट पार्न चाहेँ, किनकि पटक पटक स्पष्ट पार्नुपर्छ, त्यो जुन एजको हामीले राखेका छौँ त्यो 2074भन्दा अगाडि 18 वर्ष ए 16 वर्ष थियो, त्यसलाई हामीले 18 बनायौँ। किन बनायौँ भन्ने कुरा हामीलाई थाहा छैन, त्यो रिसर्च बेस्ड हुनुपर्थ्यो। अहिले पनि म 18बाट 16 घटाउनुपर्छ भन्दिनँ, 17 पनि हुनसक्ला, 15 पनि हुनसक्ला, तर रिसर्च बेस्ड हुनु पऱ्यो। केही आधार त चाहियो नि कानुन बनाउँदा पनि, किनकि लेजिस्लेटिभ प्रोसिड्योरको पनि त केही स्तम्भहरू छन्, आधारहरू छन्, त्यो नै अडप्ट नगरिकन यसै कसैको लहरमा लागेर मात्रै कानुन संशोधन कानुन बनाउनु हुँदैन।
तर यो बलात्कार सम्बन्धी केसेसहरू त हामीले अलिक धेरै नै सुन्न थाल्यो आजकल भनौँ। हुन त अब एउटा कुरा सोसियल मिडिया जति बढाएको छ, इन्टरनेट पेनिट्रेसन जति भएको छ, त्यो हिसाबले पनि होला एउटा कुरा। तर रिपोर्ट्सहरू नै हेऱ्यो भने पनि अलि सङ्ख्यात्मक हिसाबले अलिकति बढेकै छ। यसलाई चाहिँ कसरी हेर्ने दाइ? यो चाहिँ रिपोर्टिङ बढेको भन्ने कि रेप बढायो हो, खास के हो सोसाइटीमा?
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो, रिपोर्टिङ मेकानिजम बढ्यो कि रेप साँच्चै बढ्यो? किनकि अहिले एनजिओ जसले मेन काम गभर्मेन्टलाई कम्प्लिमेन्ट गर्ने हो, एनजिओहरू बढाएका छन्, एक्सेस बढाएको छ, किनकि हामीले सुप्रिम कोर्टले नै एक्सेस टु जस्टिस भनेर आफ्नै छुट्टै एउटा परियोजना नै गरिरहेको छ नेपाल सरकार अन्तर्गत रहेर। अब एक्सेस टु जस्टिस बढेर कम्प्लेन बढेको हो कि हामी प्रो महिला फ्रेन्डली हाम्रो जाहेरी दिन जाने ठाउँ महिला सेलहरू बने त्यही भएर यस्ता किसिमका घटनाहरू बढेका हुन् कि साँच्चै नै इन्सिडेन्टहरू बढेका हुन् भन्ने कुरामा रिसर्च छैन। र अर्को कुरा हाम्रो समाज कसरी गइरहेको छ, किनकि केही समय अगाडि 60 साल अथवा 63 साल अगाडि चाहिँ महिलाले जाहेरी दरखास्त दिइन् भने त्यसलाई चाहिँ अकाट्य प्रमाणको रूपमा लिइन्थ्यो, किन भन्दा महिलाले आफ्नो अस्मितामाथि थ्रेट भयो, अस्मितामाथि चाहिँ कसैले चिरहरण गर्यो भन्ने कुरा ढाँट्दिनन् भन्ने थियो। तर फ्याक्ट सोसाइटी कसरी मोडियो भन्दा फेक रिपोर्टहरू आउन थाल्यो, फेक एफआइआरहरू आउन थाल्यो, किनकि रिसर्चले देखाएको कुरा हो। त्यो फेक आइसकेपछि हाम्रो कोर्टले कसरी त्यसलाई लिन थाल्यो भन्दा जाहेरी आफैमा अकाट्य प्रमाण होइन, कि त उसको मेडिकल एभिडेन्सले जस्टिफाई गर्नु पर्यो कि कुनै विटनेसले जस्टिफाई गर्नु पर्यो, नभए उसले जाहेरी दिँदैमा चाहिँ त्यसलाई रेप हो भन्न मिल्दैन भनेर भन्यो। सो अहिलेको हामीले डेटा जुन रेपको एलिगेसनहरू आइरहेको छ त्यसलाई पनि फ्याक्ट बेसिसमा, स्ट्याटिस्टिक्स बेसिसमा, रिसर्च बेसिसमा हामीले त्यसलाई एनालाइसिस गर्नुपर्छ। कति छ त त्यसमा, कतिवटा केसमा ठहर भयो, कति सफाइ भयो, कति एफआइआरहरू चाहिँ अभियोजनै भएन होइन, ती कुराहरू चाहिँ हामीले हेर्न जरुरी छ। केस आयो पत्रिकाको त्यो न्युज मात्रै हेरेर ए रेप बढेछ भनेर हामीले त्यो कन्क्लुजन ड्र गर्न हुँदैन।
ओके, अब यो गाली खाने सब्जेक्ट पछि अब अलिक गाली नखाने सब्जेक्टमा जाउँ होइन।
गाली त सबैमा खाइन्छ, खाइन्छ।
काहीँ राखिन्छ, काहीँ राखिन्छ। डिस्कसन गर्दा पनि डर लाग्यो खास यो क्वेसन राख्दाखेरि नै मलाई डर लाग्यो हो ननाटी भन्दा, किनकि यसमा यो साइडबाट डिस्कसन सुनिँदैन नि भनौँ न।
हजुर हजुर
अनि गाली खान्छ जस्तो चाहिँ लागिरहेको थियो, तर जस हेरौँ अब होइन, खायो भने खायो, अब के हो नि त।
हेरौँ।
एउटा अर्को सोध्न मन लाग्यो यो हामी अलमोस्ट लास्टतिर पनि आइसक्यो होइन। यो हामीले यो प्र्याक्टिकल लको कुरा, प्र्याक्टिकल कतिको छ कुनै कुनै कानुनहरू भनेर, कन्ट्र्याक्ट्सहरू कुनै सरकारी लेभलमा गएर दर्ता गर्नुपर्ने नियमहरू बनाएको छ, सर्वोच्चबाट डिसिजन पनि आएको छ।
हजुर
मैले नबुझ्ने कुरा चाहिँ यो कतिको प्र्याक्टिकल कुरा हो। अब I think सर्वोच्चको डिसिजन अनुसार चाहिँ 50,000 भन्दा माथिको कुनै पनि करार छ भने दर्ता गर्न जानुपर्ने हो क्यारे। त्यो चाहिँ घर जग्गा सम्बन्धी मुद्दामा यो विशेष।
होइन, सर्वोच्चको त यो अहिले कानुनको व्याख्या होइन, यो साबिकै करार र ऐनकै व्याख्या हो होइन।
हजुर हजुर,
अब यसमा मैले आलोकको पोइन्ट लिएँ होइन, के सोध्न खोजेको यसमा अब के हो भन्दा हाम्रो कानुनले चाहिँ केही केही जस्तै घरभाडालाई पनि रिटर्नमै हुनुपर्छ, अनि 1 लाखभन्दा बढीको घरभाडा छ भने वडामा दर्ता गर्नै पर्छ। त्यसपछि कन्ट्र्याक्टहरू पनि जुन 50,000भन्दा बढी को कन्ट्र्याक्टहरू वडामा दर्ता गर्नै पर्छ भन्ने भ्यालिडिटी, त्यसको फर्मेलिटी त्यो भएन भने कन्ट्र्याक्ट भ्यालिड हुँदैन भन्ने कुरामा सुप्रिम कोर्टले के व्याख्या गर्थ्यो, कन्ट्र्याक्टमा यदि केही फर्मेलिटी एडप्ट गर्नुपर्छ भन्ने कुरा छ भने त्यो फर्मेलिटी एडप्ट गरेर नभए त्यो कन्ट्र्याक्ट एक्जिक्युटेबल हुँदैन भनेर भनिदियो। तर हाम्रो कानुन अब व्याख्या होला भोलि, अहिले कानुनी व्यवस्था अनुसार विदेशमा भएको कन्ट्र्याक्टलाई पनि एक्जिक्युटेबल भनेर भन्छ। त्यो कहाँ जाने दर्ता गर्न, त्यो त दर्ता हुँदैन, विदेशमै भएको छ होइन।
अनि अर्को कुरा आचरणबाट बाई कन्डक्ट भएको कन्ट्र्याक्टहरू पनि भ्यालिड कन्ट्र्याक्ट हो, इन्डिरेक्ट कन्ट्र्याक्ट भयो भने भ्यालिड कन्ट्र्याक्ट हो भनेर भन्छ। अब त्यो आचरणलाई कहाँ दर्ता गर्न जाने त्यो पनि क्वेसन हुन्छ। सो हाम्रो लले कन्ट्र्याक्टलाई दर्ता गर भनेर भनेको छ, कोर्टले पनि फर्मेलिटी केही असाइन गरेको छ भने त्यो फर्मेलिटी अडेयर गर है अथवा फर्मेलिटी मान है भनेर भनेको छ। तर प्र्याक्टिकल च्यालेन्जेसहरू चाहिँ केही केही कन्ट्र्याक्टहरूलाई दर्ता गर्न सक्ने सिचुएसन नभएको भएर अब कोर्टले भोलि व्याख्या गर्ला, किनकि त्यो दर्ता गर्न पर्ने कन्ट्र्याक्ट पनि त्यो चाहिँ कुनै साहुहरूले यत्तिकै व्यक्तिहरूको पैसा लिइदिने, त्यसपछि कन्ट्र्याक्ट देखाइदिने, लिफामा सही गराउने, अनि भोलि त्यो लिफा भरिदिने, अनि त्यो चाहिँ कन्ट्र्याक्ट हो भनेर देखाइदिने, पैसा लिएको हो भनेर देखाइदिने भन्ने त्यो सोसाइटल जुन एक्सप्लोइटेसन थियो नि, त्यो एक्सप्लोइटेसनलाई मिटिगेट गर्नलाई कानुनी व्यवस्था ल्याइयो। तर कानुनी व्यवस्था ल्याउँदाखेरि त्यो बाहेक अरू हुने जुन कमर्सियल पर्पजलाई हुने अथवा ट्रान्जेक्टरी पर्पजलाई हुने कन्ट्र्याक्ट चाहिँ पर्दैन है भन्ने एक्सक्युज चाहिँ राखेको छैन। अब त्यसलाई इन्टेन्ट अफ पार्लियामेन्ट के हो हेरेर कोर्टले भोलि व्याख्या गर्ला,
त्यही त, त्यो ब्ल्याङ्केट गराउँदा त धेरै गाह्रो पर्ला नि होइन त, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट सबै दर्ता गर्न जानु पऱ्यो भने त फेरि।
गाह्रो पर्छ। एक्ज्याक्टली अहिलेको ल मात्रै हेर्ने भए त्यो पनि दर्ता गर्नुपर्छ।
त्यही भनेको, अब मानव कसैको स्यालेरी त मन्थली 1-2 लाख होला नि त, त्यो पनि दर्ता गर्न जानु थाल्नु पऱ्यो भने त्यो त।
हो हो, त्यो पनि दर्ता गर्नु पऱ्यो। अहिलेको ल मात्रै हेऱ्यो भने त्यो पनि दर्ता गर्नु पऱ्यो। तर त्यहाँ केही केही ग्राउन्डहरू राखेको छ, कुनै चाहिँ तपाईँले सरकारी निकायमा बुझाउनु भएको छ अथवा प्रोक्योरमेन्ट थ्रु आएको छ भने त्यस्तो कुराहरू गर्नु पर्दैन भन्ने एभिन्युजहरू पनि छोडिदिएको छ एक्सेप्सनको, होइन। तर पनि अहिले बुझ्नलाई मैले कसैलाई कन्सल्टेन्ट हायर गरेँ, उसको कन्ट्र्याक्ट चाहिँ मैले दर्ता गर्नुपर्छ, नभए मैले उसँग पछि क्लेम गर्न पाउँदिनँ नै भन्ने हो।
वा दाइलाई अब लास्टतिर एउटा क्वेसन अस्ति ट्विटरमा दाइले लेखेर देखाएको थिएँ, त्यही भएर सोधिहाल्छु। रवि लामिछानेको रिसेन्ट इन्सिडेन्ट जुन भयो, त्यो रिसेन्ट इन्सिडेन्ट त एनआरएन र नागरिकता सम्बन्धी कुरा सबै कुरा एकदम मिक्स ब्याग भनौँ न, खिचडी नै भयो धेरै कुराहरू बाहिर चाहिँ। कोर्टले त अब अलिकति क्लियरली नै भनिदिएको छ भन्नुपर्ने कुराहरू।
हजुर।
अब नेपाली नागरिकता होल्ड गरेर बसिराखेका भनौँ न, भन्नाले फिर्ता नबुझाएका एनआरएनहरूले, यस्ता व्यक्तिहरू भनेको अलिक क्लियरली भनिदिन्छु फेरि होइन, विदेशी सिटिजनसिप लिइसकेको अरू ग्रिन कार्डहरू अथवा पर्मानेन्ट रेसिडेन्टहरू परेनन् यसमा होइन,
त्यो परेन।
उहाँहरू अहिले तर्सिनु पर्ने हो, डराउनु पर्ने हो?
अब यसमा अब यो किनकि हामीले फ्रेङ्कली सोसाइटीलाई दिने मेसेज भएको भएर यसमा क्लियरली नै कुरा गर्दा सजिलो हुन्छ। रवि लामिछानेजीको नागरिकता, विदेशी नागरिकता लिएको कुरा उहाँले नै डिस्क्लोज गरे हो। उहाँले नै म विदेशको नागरिकता फालेर आएको मान्छे हुँ भनेर उहाँले भनेको हो। त्यही भएर पब्लिक इन्फर्मेसनमा आयो, मान्छेलाई थाहा भयो अनि इस्यु जेनेरेट भयो। अब मैले नर्वे जाँदाखेरि नागरिकता लिएको थिएँ कि होइन, त्यो त म कसैलाई थाहा छैन नि। अनि नेपाल सरकारले नर्वेलाई माग्यो भने पनि दिँदैन नि उसले आफ्नो सिटिजनको, उसले त्यो पर्सनल इन्फर्मेसन भन्छ, न अमेरिकाले भन्छ, न कुनै पनि देशले भन्नेवाला छैन। So how do you establish a person has dual citizenship? That's a very important question. एकदमै इम्पोर्टेन्ट क्वेसन के भन्दा कसरी इस्टाब्लिस गर्ने डुअल सिटिजनसिप छ भनेर? कि त आफै रविजी जस्तो भन्दै हिँड्नु पर्यो, सान गरेर हुन्छ, अथवा त्यसलाई चाहिँ एउटा प्राउडको रूपमा हुन्छ, होइन। नभए डुअल सिटिजनसिप थियो भन्ने कुरा इस्टाब्लिस हुने ठाउँ छैन। इस्टाब्लिस भयो भने के हुन्छ? तर्सिनुपर्छ। अब त झन् क्ल्यारिफाई भयो। हाम्रो लमा प्रोभिजन थियो अर्को नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्ने। लजिक के थियो, आर्गुमेन्ट के थियो भन्दा होइन, स्वतः खारेज भन्दा पनि त्यहाँ प्रोसिड्योर दिएको छ, त्यही भएर खारेजीको लागि जानुपर्छ, गएपछि मात्रै खारेज हुने हो, अनि आएपछि स्वतः एक्टिभेट हुन्छ भन्ने लजिक थियो। अब सुप्रिम कोर्टले त्यसलाई क्ल्यारिफाई गरिदियो, त्यो त without any avenue of review, किनकि कन्स्टिट्युसनल बेन्चले गरेको रिभ्यू पनि हुनेवाला छैन, होइन। अब कि त ल नै रिफर्म हुनु पऱ्यो। अब त्यो भइसकेपछि हाम्रा नेपाली नागरिकहरू जसले यहाँ नागरिकता लिनुभएको छ, तपाईँ विदेश जानुभएको छ, विदेश गएर नागरिकता लिएपछि यहाँको नागरिकता त खारेज भयो, अनि आउनुहुन्छ नेपालमा, नेपालकै पासपोर्ट बोकेर आउनुहुन्छ, नेपालमा सम्पत्ति जोड्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। भोलि उहाँ डुअल सिटिजनसिप भएको कुरा तथ्य इस्टाब्लिस भयो भने, हुन गाह्रो छ, मैले अघि नै पनि सुरुमै भने इस्टाब्लिस हुन गाह्रो छ, तर त्यो इस्टाब्लिस भयो भने यहाँनिर तपाईँले खरिद गरेका सम्पत्तिहरू रविजीले चुनाव लडे जस्तै हो।
जफत
अब के हुन्छ थाहा छैन, त्यो पूर्ववत रूपमा भ्यालिडिटी छैन, होइन।
भ्यालिडिटी छैन, एटलिस्ट छैन।
सो त्यो हिसाबमा अब च्यालेन्जेस छन्, कसरी जस्टिफाई गर्ने भन्ने च्यालेन्ज चाहिँ छ। तर जस्टिफाई भएको बेला चाहिँ डुअल सिटिजनसिप लिइसकेपछि अगाडि नेपालको सिटिजनसिप युज गरेर जुनसुकै कारवाही गर्नुभएको छ त्यो बदर हुनसक्छ।
यसलाई मैले थोरै मात्र क्ल्यारिफिकेसनको लागि अलिकति लम्बाइ मात्रै, यो एनआरएन एक्ट चाहिँ छ हामीसँग होइन, अनि धेरैजनाको लजिक के हुन्छ भन्दा एनआरएन एक्ट छ, एनआरएन एक्टले चाहिँ खासमा कतिवटा कुराहरू चाहिँ पोलिटिकल राइट्सहरू बाहेक चाहिँ इकोनोमिक राइट्सहरू यिनीहरू चाहिँ निश्चित गरिदिएको छ भनेर भन्छन् होइन। तर त्यहाँ सबैजनाले मिस गरिराखेको एउटा कुरा चाहिँ तिमी एनआरएन हो भनेर डिक्लेयर गर्नुपर्छ भन्ने छ होइन।
ओ एनआरएनको कार्ड लिनु पर्यो। र अघि नै जुन त्यो व्यक्ति, जुन मैले एउटा हाइपोथेटिकल व्यक्ति भनेको थिएँ नि, उनले आएर नेपाली नागरिकता लिएर जग्गा किन्न भएन कि एनआरएन कार्ड लिएर निलो लाल पूर्जा, निलो ए लाल पूर्जा निल पूर्जा होइन, निलो पूर्जा हुन्छ, त्यो निलो पूर्जा लिनु पऱ्यो क्या।
निलपुर्जा।
त्यो भयो भने केही पनि डराउनु पर्दैन, किनकि एनआरएन एक्टले पनि त्यो अधिकार दिएको छ। अझ अंश हो भने त अंश उहाँहरूले त्यो लिमिटेसन पनि लाग्दैन होइन। तर आफ्नो हैसियत एनआरएन हो भन्ने कुरा डिक्लेयर गरेर एनआरएन कार्ड युज गर्नुभयो भने तर्सिनु परेन। तर डुअल सिटिजनसिप लिएर त्यही नेपालको पहिला स्वतः खारेज भइसकेको नागरिकता लिएर उहाँले अरू इकोनोमिक राइट्सहरू एक्सर्साइज गर्नु पऱ्यो भने तर्सिनु पऱ्यो।
So by the way, that applies to everything होइन, opening a company, bank account, यो सबै कुरा होइन त।
Everything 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 everything, सबै कुरा। सबभन्दा सेफ साइड भनेको एनआरएन कार्ड लिएर एनआरएन कार्डबाट ट्रान्ज्याक्सन गर्दाखेरि एउटा मात्रै कुरा भनेको तपाईँले नेपाली नागरिकता त्याग्नु पऱ्यो, नेपाली पासपोर्ट बोक्नु पाइएन। अब त्यो गर्ने कि रिस्क लिने भन्ने कुरा it's up to you.
Well, thank you so much दाई। मलाई दाईले एकदम धेरै गुण लगाइदिए जस्तो लाग्छ है। मैले मेरोअड्डा.com लन्च गर्दा one of the first lawyers to sign up was Praveen दाई।
होइन होइन होइन, म त्यो किनकि टेक्नोलोजी आइसकेपछि अलिकति आफूलाई इन्ट्रेस्टको एरिया पनि भयो अनि टेक फ्रेन्डली भएको भएर पनि I feel comfortable as well.
अहिले युट्युबमा यो हामीले रन गर्न थालिसकेपछि दाई आइदिनु भयो, बोलाएपछि एकदम thank you so much दाई।
हजुर,
मैले केही छुट्याएँ, हजुरलाई केही भन्न मन थियो, सोध्न मन थियो भने please go ahead.
हस्, होइन ठिक छ, सबै धेरै जस्तो कुराहरू त अब आइसक्यो होइन। धेरै यो पोडकास्ट धेरै लामो गर्दाखेरि पनि मान्छेहरू सुन्दैन होला जस्तो लाग्छ। त्यही पनि it was very nice talking with you है। एकदम अब अगाडिकै एपिसोड अगाडिकै सिजनमा मलाई ट्रस्ट गरेर बोलाइदिनु भयो, सो त्यसको लागि मेरोअड्डाको सम्पूर्ण टिमलाई नै I like to thank you.
Thank you so much दाई।
हस्, thank you.
Right.